परिणामलाई स्वीकार गर्नु र त्यसका आधारमा चाहिँ अभ्यास गर्नु चाहिँ आवश्यक हुन्छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा त्यो पाटोमा हामीले चाहिँ ध्यान दिनुपर्दछ भन्ने खालको कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। गएको चुनावको हामीले समीक्षा गर्दाखेरि, हुन त कमरेडका बिचमा धेरै पटक मैले चर्चा गरिसकेका छु, फेरि पनि दोहोऱ्याउन चाहन्छु। गएको चुनावको हाम्रो समीक्षाको निचोड के रह्यो त भन्दाखेरि आन्तरिक अन्तर्विरोधका कारणले पनि परिणाम तलमाथि भयो भन्ने, चाहे त्यो पालिका अधिवेशनका सन्दर्भमा होस्, चाहे त्यो प्रदेश पालिका निर्वाचनका सन्दर्भमा होस् वा चाहिँ प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका सन्दर्भमा होस्, आन्तरिक असहमतिहरूले पनि परिणाममा तलमाथि गरे भन्ने कुरा हामीले समीक्षाको रिपोर्टमा उल्लेख गरेका पाउँछौँ। हामी मिसन 84 भन्दैछौँ। मिसन 84 सफल पार्ने हो भने अरू धेरै काम गर्नु पर्ला, तर गर्नै पर्ने काम के हो त भन्दाखेरि आन्तरिक एकतालाई मजबुत बनाउने कुरा। कर्णालीका हकमा चाहिँ अब आन्तरिक एकतालाई मजबुत बनाउने भन्ने कुरा कहाँबाट थाल्ने त भन्दाखेरि चाहिँ अब मैले नेता कमिटीलाई चाहिँ भनिरहनु पर्ने विषय त होइन। कहाँबाट थाल्ने त भन्दाखेरि पहिले दुईजना स्थायी कमिटीका सदस्यहरूले आपसमा परामर्श गर्न सुरु गरेर थाल्ने। दुईजना स्थायी कमिटीका सदस्यहरूले परामर्श गर्न थाल्नुभयो भने कर्णालीमा चाहिँ अरूले मान्नुपर्ने नैतिक एउटा बन्धन सुरु भइहाल्छ। त्यसर्थ मेरो चाहिँ अब दुईजना कमिटीहरू तपाईँहरू चाहिँ अब के ठान्नु हुँदैन भन्दाखेरि यो कर्णालीको भविष्यसँग तपाईँहरूको राजनीतिक जीवन जोडिया छ भन्ने कुरा ठान्नुभयो भने तपाईँहरू मिल्दाखेरि तपाईँहरूको व्यक्तित्वको विकास हुन्छ, तपाईँहरू झगडा गर्नुभयो भने तपाईँहरूकै व्यक्तित्वको विनाश हुन्छ। कहिलेकाहीँ कमिटीहरूले गुनासो गर्नुहुन्छ, अन्यत्र सबै प्रदेशले पदाधिकारी पाए, कर्णालीले किन पाएन भन्ने खालको यस्तै भयो भने त फेरि पनि पाउँदैन। त्यस अर्थमा मेरो कमिटीसँग आग्रह अनुरोध के छ त भन्दाखेरि यो नेतृत्वलाई स्थापित गर्ने कुरा पनि हो, मिलेर काम गर्ने कुरा। अब त्यसमा कसो कति चाहिँ दायित्व छ, जिम्मेवारी छ भन्ने कुरा चाहिँ अब सहायता कमिटीले बताएको कुरा तपाईँहरूले सुन्नुभयो भने तपाईँहरूको भूमिकामा स्वतः परिवर्तन भइहाल्छ भन्ने मलाई लाग्छ। साथीहरूले खुलस्त चाहिँ आफूलाई लागेको कुरा गरिदिने, नेता कमिटीले त्यसलाई आत्मसात गर्ने बित्तिकै चाहिँ कर्णाली चाहिँ बन्न सुरु गर्दछ भन्ने मलाई लाग्छ। एउटा अब आरम्भ कहाँबाट गर्ने भन्दाखेरि यहाँबाट गर्ने होला। अर्को अधिवेशनका समयमा स्वाभाविक रूपमा कस्तो रह्यो भन्दाखेरि एक प्रकारले को चाहिँ पार्टी पक्षधर, को पार्टी विपक्षको जस्तो माहौल खडा गर्न खोजेको देख्छु म चाहिँ कर्णालीमा। हो, एकपटक अब स्वाभाविक रूपमा चाहिँ पार्टीमा परामर्श गर्दाखेरि यसो गर्दा हुन्छ कि भन्ने खालको चाहिँ हामीले सुझाव दिएकै हो। पछि अब केन्द्रीय सदस्य कमिटीका कुरा सुनिसकेपछि यसरी जाँदाखेरि सहमति हुन्छ होला भनेर सुझाव दिएकै हो। सहमतिको प्रस्ताव पनि राखेका हो, त्यस पछाडि तपाईँहरूले यसो गर्नु होला पनि भनेकै हो। त्यस अर्थमा चाहिँ तपाईँहरू त्योभन्दा बाहिर गएर चाहिँ चुनाव लड्नुभयो। त्यस अर्थमा चाहिँ अब अन्तिम कुराकानी गर्नुहुन्छ भने के हो त भन्दाखेरि यथार्थतामा भन्ने हो भने सहमति गर्नुहोस् भन्ने कुरा नमाने कुरा तपाईँहरूले नमाने हो, दुइटैले मान्नु भएन। मैले तपाईँहरूका बिचमा भन्ने के हो कुरा के हो त भन्दाखेरि नमानेको दुवैले हो, को आधिकारिक को अनाधिकारिक भन्ने कुरा चाहिँ अन्त्य भएको छ भन्ने मलाई लाग्छ। तपाईँहरू दुवैले चाहिँ सहमति गर्नुहोस् भन्ने कुरालाई मान्नु भएन, चुनाव लड्नुभयो। त्यहाँ कसैले कसैलाई चाहिँ पक्षधरताका रूपमा चाहिँ यो चाहिँ विपक्ष, यो चाहिँ पक्ष भनेर भन्ने ठाउँ चाहिँ कर्णालीमा छैन भन्ने मलाई लाग्दछ। किनकि सहमतिको एउटा खाका चाहिँ म आफै उपस्थित भएर चाहिँ प्रस्तुत गरेँ नेताहरूका बिचमा। अब त्यो कुरा मिलेन, तपाईँहरू चुनाव लड्नुभयो। चुनाव लड्न पाइन्छ, फेरि लड्या हुनाले मैले बेठे गर्नुभयो पनि भन्दिनँ। हामीले चाहिँ मिल्नु राम्रो हुन्छ भनेर चाहिँ मिल्ने तरिका सिकायौँ, त्यो तरिका सफल भएन, त्यसले तपाईँहरू चुनाव लड्नुभयो। चुनाव लड्न पाइन्छ पाइँदैन भन्दा पाइन्छ, त्यस अर्थमा लड्नुभयो। त्यस अर्थमा चाहिँ यहाँ चाहिँ पक्ष विपक्ष भनेर चाहिँ अब पार्टी नेतृत्वसँग जोडिएर चाहिँ पक्षधरताको बहस गर्ने कुरा कर्णालीका हकमा चाहिँ जे भाष सुनिन्छ फाटाफुट्टा रूपमा चाहिँ त्यो कुरा तपाईँहरूले दिमागबाट निकालिदिनुहोस्। नमाने हो भने तपाईँहरू दुवै थरीले नमाने हो, किनकि मिल्न भनेको थियो, नमिलिकन चुनाव लड्नुभयो।
तर यसलाई पनि त अन्यथा ठान्नु पर्ने, किनकि विधानले चाहिँ कुरा नमिलेपछि चुनाव लड्न पाइन्छ भनेकै छ। हाम्रो विधि नै त्यही बनाएको छौँ। त्यस अर्थमा तपाईँहरूले विधि अन्तर्गत चुनाव लडे हो। विधि अन्तर्गत चुनाव लडिसकेपछि स्वाभाविक रूपमा त्यसको परिणामलाई स्वीकार्नुपर्छ। त्यसमा चाहिँ तलमाथि के कस्तो भयो भन्ने खालको कुरा चाहिँ त्यो चाहिँ गरेर चाहिँ समय खेर फाल्नु हुँदैन भन्ने मलाई लाग्छ। अहिले पनि तपाईँहरूको चाहिँ समय खेर गएको छ भन्ने मलाई लाग्दछ। त्यो समय खेर चाहिँ अब नफाल्नका लागि म अनुरोध गर्छु। अर्को विषय चाहिँ कर्णालीमा चाहिँ अझ ज्यादा चाहिँ तपाईँहरूका बिचमा धेरै छलफल बहस चलेर चाहिँ तपाईँहरू उद्वेलित भएको घटना के भयो त भन्दाखेरि सबै प्रदेशमा चाहिँ हामीले चाहिँ निर्देशन गरेअनुसार महिला निर्वाचित भयो, कर्णालीमा भएन र हामीले चाहिँ कर्णालीमा बेठिक भयो भन्यौँ। अब यद्यपि तपाईँहरूको सिरानी हाल्ने ठाउँ के थियो भने निर्वाचन आयोग थियो। निर्वाचन आयोगले चाहिँ अब अनिवार्य छैन भन्थ्यो। त्यस अर्थमा तपाईँहरूले चाहिँ निर्वाचन आयोगलाई चाहिँ अब मुख्य ठान्नुभयो। तर के हुन्छ भन्दाखेरि पार्टी निर्माणका सन्दर्भमा चाहिँ केन्द्रीय कमिटी र केन्द्रीय नेतृत्व नै मुख्य हो भन्ने ठान्नु पर्दछ। त्यो चाहिँ निर्वाचन आयोगले भने हुनाले गऱ्यौँ भन्ने खालको कुरा चाहिँ गर्नु हुँदैन थियो भन्ने लाग्छ। पछि विवाद भयो, फेरि निर्वाचन आयोगलाई गुहार्ने खालको काम भयो, त्यसले पनि लेख्यो, त्यो पनि गलतै हो। हिजो पनि हामी बैठक बसेर के भन्यो त भन्दाखेरि निर्वाचन आयोगले सोझै पत्र लेख्न पाउँदैन अथवा केन्द्रीय निकायहरू कसैले पनि सोझै पत्र लेख्ने अधिकार राख्दैनन्। केही बेठिक भएको छ भन्ने लाग्छ भने उसले केन्द्रीय कमिटीलाई सुझाव दिने हो, केन्द्रीय कमिटीले महसुस गर्यो भने करेक्सन गर्छ। तर उसले सिधै पत्र लेख्ने खालको कुरा गर्दाखेरि पनि तपाईँहरूका बिचमा चाहिँ अब कुन मान्ने भन्ने नाममा अलमल गर्नुभयो र पार्टी कामलाई चाहिँ त्यसले प्रभावित गर्यो भन्ने मलाई लाग्दछ। वास्तवमा चाहिँ हामीले जे कुरा गरेका थियौँ त्यही कुरालाई मानेर हिँडेका भए चाहिँ कर्णालीको काममा चाहिँ त्यो चिजले चाहिँ असर पार्दैन थियो भन्ने मलाई लाग्दछ। यसले पनि हाम्रो समय चाहिँ केही समय चाहिँ बर्बाद भयो। कुन मान्ने कुन नमान्ने, अब कहिले चाहिँ केन्द्रीय कमिटीको निर्देशन, कहिले के को निर्देशन भन्ने टाइपको। अझ एउटा समय त के आयो त भन्दाखेरि महासचिवले एकल निर्णय गरेर पठाइदियो कि जस्तो अर्थमा पनि पुरै बहस चल्यो कर्णालीमा। महासचिवले एक्लै त किन गर्छ र, उसले गर्ने त संस्थागतै हो नि। त्यतिसम्म पनि हामीले सोचेनौँ। महासचिवले गर्ने काम भनेको संस्थागतै गर्छ, कमिटीको निर्णय बिना गर्दैन भन्ने कुरा बुझिदिया भए पनि बहस चाहिँ लम्बिने थिएन जस्तो लाग्दछ। त्यो कारणले गर्दाखेरि अलिकति हाम्रो चाहिँ एकतामा, निर्वाचन पछाडिको चाहिँ समझदारी एकतामा चाहिँ त्यसले अलिकति असर पार्यो भन्ने मलाई लाग्दछ। अब आज सचिवालयको बैठकमा म किन आउनु पर्यो भन्दा यस्तै कारणले आउनु पर्यो हो, नत्र यो कुनै जरुरी थिएन। किन तपाईँहरू चाहिँ विभिन्न कारणले अल्मलिनु भएको छ, त्यो अल्मलिएको कारण चाहिँ अब अल्मलिनु हुँदैन भन्नेका लागि पनि जानुपर्दछ भन्ने अर्थमा चाहिँ अध्यक्ष इन्चार्जसँग परामर्श गरेर म तपाईँहरूका बिचमा आएको छु। अर्को एउटा विषय के भयो, निर्वाचन अगाडि नै अध्यक्षका सन्दर्भका बारेमा एउटा विषय तपाईँहरूका बिचमा चर्चामा थियो। त्यो निर्वाचनभन्दा पहिले नै, अधिवेशनभन्दा पहिले नै त्यो विषय चर्चामा थियो। त्यस पछाडि त्यो विषय के हो त भन्दाखेरि एकले अर्कालाई तेजोवध गर्ने विषयका रूपमा चाहिँ बहसमा जान थाल्यो। जुन कुरालाई एक ढङ्गले सल्टिसकेको विषयका रूपमा थियो, त्यो विषय फेरि पार्टीको आन्तरिक जीवनको प्रतिबद्धतासँग जोडिएर चाहिँ त्यो चिज बहसमा जानु भने चाहिँ उचित कुरा होइन। समस्या महसुस भयो भने संस्थागत हिसाबले कुनै निष्कर्षमा निकाल्ने काम होला, तर त्यो अनावश्यक बहस गर्ने खालको कुरा, त्यस कारणले गर्दाखेरि काममा त्यसले प्रभावित गर्ने खालको स्थिति भन्नु हुँदैन। त्यस अर्थमा कुनै पनि विषय चाहिँ कसैलाई लाग्ने बित्तिकै त्यसको बारेमा चर्चा परिचर्चा गर्ने यो खालको कुराले पनि कामलाई चाहिँ असर गरिरहेको अनुभूति गरे हुनाले गर्दाखेरि काम प्रभावित हुनु हुँदैन भन्ने अर्थमा पनि अहिले हामी बसिराखेका छौँ। र म तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ यो हिसाबले चाहिँ स्वाभाविक रूपमा हामीले चाहिँ समस्या पार्टीका जीवनमा आउँछन्, समाधानका आफ्ना तरिकाहरू छन्, तर त्यसले पार्टी जीवनलाई प्रभाव पार्नु हुँदैन भन्ने खालको कुरालाई बुझ्नु पर्दछ। र एकपटक एक प्रकारले भन्ने सुल्झिएको विषयलाई पटक पटक कोट्याइरहने खालको कुरा चाहिँ फेरि उचित पनि होइन। त्यो हिसाबले पनि हामीले चाहिँ ख्याल गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब कुनै व्यक्ति साँच्चै पीडित भएको हो भने उसले न्याय प्राप्त गर्ने ठाउँ अनेक छन्।
त्यो अर्थमा चाहिँ पार्टीले कसैलाई चाहिँ न्याय प्राप्त गर्नका लागि ढोका बन्द गर्छ भन्ने खालको कुरा पनि होइन। त्यस अर्थमा चाहिँ विषयवस्तुलाई चाहिँ के हुन्छ भने आफ्नो अन्तर्विरोधसँग जोडेर चाहिँ व्यक्तिलाई प्रयोग गर्ने खालको कुरा चाहिँ जे हुन खोजेको देखिन्छ त्यो कुरा गलत हो। त्यसो गर्न थाल्यो भने त हामी कोही पनि कुनै न कुनै प्रकारको चाहिँ एक प्रकारको स्क्यान्डलको भनौँ अथवा चाहिँ षड्यन्त्रको शिकार हुने खालको स्थिति बन्न सक्दछ। त्यस अर्थमा चाहिँ आन्तरिक प्रतिस्पर्धासँग चाहिँ व्यक्तिगत चरित्रका प्रश्नहरू जोडिने कुरा चाहिँ उचित होइन भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब अहिले हामी पार्टी निर्माणका सन्दर्भको कुरा गर्दाखेरि मैले तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि, हो, हामी स्वाभाविक रूपमा चाहिँ पार्टी जीवनमा जनताका बिचमा अप्रिय हुने कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। हाम्रो व्यवहार, आचरण, जीवन पद्धतिमा हामीले चाहिँ ख्याल गर्नै पर्दछ। वास्तवमा कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू उदाहरणीय बन्नुपर्दछ। उनीहरूका बारेमा कसैले पनि टीका टिप्पणी गर्ने स्थिति बन्न दिनु हुँदैन। र पछिल्लो समय स्वाभाविक रूपमा हामी अलिक ज्यादा चाहिँ सुविधा भोगतर्फ ढल्किन खोजेका हौँ कि भन्ने खालको चाहिँ आशंका चाहिँ भएको छ। त्यस अर्थमा हामीले चाहिँ पार्टीको राष्ट्रिय महाधिवेशनको प्रतिनिधि परिषदको बैठकबाट शुद्धिकरण सुदृढीकरणका सन्दर्भका बारेमा विशेष प्रस्ताव पारित गर्ने खालको काम पनि गरेका छौँ। र आगामी दिनका लागि हामीले चाहिँ यो काम गर्न हुने, यो काम गर्न नहुने, गर्न नहुने कामको पनि एउटा सूची तयार गर्नुपर्दछ भन्ने हिसाबले हामी छलफल गरिरहेका छौँ। त्यस अर्थमा भविष्यमा चाहिँ हामी कसरी आफूलाई व्यवस्थित गर्ने, किनकि हामी माथि चुनौतीहरू बढिया बढिया बढै छन्। म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि जब हाम्रो पार्टीसँग प्रतिस्पर्धा गर्न सक्दैन, बैरीहरू चाहिँ हाम्रा विरुद्धमा अनेक षड्यन्त्र गर्न सक्दछन्। यो कुरा के हुन्छ भन्दाखेरि कसैलाई पनि चरित्रसँग सम्बन्धित आरोप लगाइदियो भने चाहिँ त्यो चाहिँ व्यक्तिको विषय बन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ के ख्याल गर्नुपर्दछ भन्दाखेरि कसैले पनि आरोप लगाउन नसक्ने प्रकारको जीवनशैली र आचरण व्यवहार अवलम्बन गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो ध्यान दिन नसक्दाखेरि पनि हामी अनावश्यक समस्यामा पर्ने र त्यसले हामीलाई चाहिँ अप्ठ्यारो बनाइदिने खालको स्थिति बन्न सक्दछ। त्यस्ता कुराहरूमा पनि हेक्का राख्नुपर्दछ। हो, स्वाभाविक रूपमा कस्तो हुन्छ भन्दाखेरि आजभोलि जस्तो प्रकारको खुला समाज छ, अब मान्छेहरू आउने, फोटा खिच्ने, अनेक खालका पात्र प्रवृत्तिहरू आउने, ख्याल नगर्दाखेरि ती पात्र प्रवृत्तिहरू समाजमा बदनाम हुने, त्यसले पनि पार्टी नेतृत्वलाई चाहिँ प्रभावित गर्ने, कस्ता मान्छेसँग सङ्गत गरेका छ भन्ने कुराले पनि नेतृत्वका बारेमा हेर्ने दृष्टिकोणमा चाहिँ असर पर्ने। हुन त हाम्रा पुर्खाहरूले पनि भनेका छन्, सङ्गत गुणाको फल बेहोर्नु पर्छ भनेर भन्ने गर्दछन्। त्यस अर्थमा हामीले चाहिँ कस्ता मान्छेहरूलाई नजिक राख्ने र कस्ता मान्छेबाट टाढा रहने भन्ने खालको कुरा पनि जरुरी विषय हो भन्ने मलाई लाग्दछ। त्यस्ता कुराहरूमा पनि हामीले ख्याल गर्नुपर्दछ, किनकि समाजमा आलोचित पात्रहरू चाहिँ पार्टी नेताको वरिपरि देखिन थाले भने नेतृत्वप्रतिको आस्था र विश्वास पनि कमजोर भएर जान्छ। त्यो कुरा पनि नेतृत्वले ध्यान दिनुपर्ने विषयका रूपमा रहन्छ भन्ने मलाई लाग्दछ। मिसन 84मा हामी सफल हुने कुराका सन्दर्भमा यस्ता पक्षमा पनि हामीले चाहिँ ध्यान दिनुपर्दछ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हामीले ध्यान दिनुपर्ने विषय के हो त भन्दाखेरि हामीले राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठकबाट के भन्यो भन्दाखेरि अब पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गर्ने भन्यो, त्यो सङ्कल्प गरेका छौँ। राष्ट्रिय शक्तिका रूपमा निर्णायक बनाउने कुरा कसरी सम्भव छ त? अहिले कर्णाली प्रदेशका हकमा भन्ने हो भने हामी चाहिँ परिणामका हिसाबले तेस्रो स्थानमा छौँ। यो तेस्रो स्थानमा रहेको पार्टीलाई निर्णायक स्थानमा पुर्याउने कुरा, एक्लै कर्णाली प्रदेशको सरकार निर्माण गर्न सक्ने ठाउँमा पुर्याउने कुरा, एक सिटले पनि कति असर गर्दो रहेछ भन्ने कुरा चाहिँ 74को निर्वाचन पछाडिका तपाईँहरूका पीडाले बताउँछ।
जति तपाईँहरूको आम गुनासो के रह्यो भन्दाखेरि त्यो 74 पछाडिका सन्दर्भको कुरा गर्दाखेरि एक सिट मात्रै त हाम्रो कम थियो, तर चाहिँ नेतृत्वको अवसर पार्टीले दिएन भन्ने गुनासो रहिरह्यो। तर हामी तालमेलका सन्दर्भको एउटा बाध्यतामा थियौँ। तालमेलभित्र चाहिँ अब केही न केही प्रदेश अर्को पक्षलाई नदिकन त तालमेल त हुँदैन थियो। तालमेल हुँदाखेरि ऊ कहाँ बलियो छ भनेर खोज्दाखेरि बलियो ठाउँ फेरि चाहिँ नम्बर 1 ठाउँ चाहिँ माओवादीका हकमा बलियो ठाउँ कर्णाली नै फेला पर्दथ्यो। त्यो अर्थमा चाहिँ एउटा एक सिटले हामीलाई चाहिँ नेतृत्वको अवसरबाट वञ्चित गरे अवस्था रह्यो। र अहिले हामीले चाहिँ एक प्रकारले कर्णालीको चाहिँ जुन प्रकारको एउटा नेतृत्वको अवसर पाएनौँ भन्ने जे मनोविज्ञान थियो, त्यो मनोविज्ञानलाई हामीले चाहिँ एक प्रकारले पहलकदमी लिएर त्यसलाई अन्त्य गर्ने काम गरेका छौँ। पहिलो पटक पनि मात्रै होइन, दोस्रो पटक पनि नेतृत्वलाई निरन्तरता दिने काम भएको छ। र यो नेतृत्व प्राप्त गरेको समय चाहिँ वास्तवमा कर्णालीका लागि चाहिँ विगतमा 5 वर्ष हामीले चाहिँ नेतृत्व नपाउँदाखेरि गुमाएका रहेछौँ भन्ने कुराको अनुभूति गराउने गरी यो कार्यकाललाई कसरी सफल पार्न सकिन्छ भन्ने कुरामा चाहिँ सिङ्गो पार्टी एकताबद्ध हुनुपर्दछ भन्ने मलाई लाग्छ। किनकि जनताले हेर्ने कुरा के हुन्छ भन्दाखेरि पार्टीलाई हेर्ने कुरा चाहिँ सरकारमा गएका जनप्रतिनिधिका माध्यमबाट पनि पार्टीलाई हेर्ने काम हुन्छ। त्यस अर्थमा कर्णालीको पार्टी काम के कुरासँग जोडिएको छ भन्दाखेरि कमरेड यामलाल कँडेल मुख्यमन्त्रीका रूपमा सफल हुनुहुन्छ कि हुन्न भन्ने विषयसँग जोडिएको छ। त्यसमा त्यो उहाँको एकल कुरा होइन। तपाईँले के नठान्नु होला त भन्दाखेरि यामलाल कँडेल मुख्यमन्त्री हुनुभएको छ कि अरे के गर्नुहुन्छ हेरौँ न त भनेर भन्नुभयो भने उहाँ असफल भएपछि त सिँगै पार्टी असफल हुन्छ नि त। उहाँलाई कसरी सफल पार्ने भन्ने कुरा चाहिँ यो प्रदेश कमिटीको जिम्माको कुरा हो। प्रदेश कमिटीले बनाउने योजना, त्यो जिम्मेवारी, त्यो दायित्व चाहिँ स्वाभाविक रूपमा चाहिँ जनप्रतिनिधिहरूलाई कसरी सफल पार्ने भन्ने कुरामा पनि तपाईँहरूले भूमिका खेल्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा कर्णाली प्रदेश सरकारलाई प्रभावकारी बनाउने कुरासँग कर्णालीको भविष्य जोडिएको छ भन्ने कुरालाई कमिटीले बुझेर चाहिँ त्यस अर्थमा पनि तपाईँहरूले त्यो कुरामा बढी ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। र अहिले चाहिँ कर्णालीको राजकीय नेतृत्व गर्ने स्थायी कमिटीको सदस्य चाहिँ यामलाल कँडेल, कर्णालीको राजनैतिक नेतृत्व गर्ने गोरख बोगटी, यी दुईटाको सफलता एकअर्कासँग जोडिएको छैन र मैले त त्यही बुझेको छु है। त्यो अलग अलग तपाईँहरू हुनुभयो भने तपाईँहरू असफल हुने बाटोमा हिँड्नुभयो भन्ने कुरा बुझिन्छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा सफल हुने तरिका के हो त भन्दाखेरि पार्टीलाई सफल पार्नका लागि सरकारमा गएकाहरू सफल हुनु जरुरी छ र स्वाभाविक रूपमा पार्टी सफल भयो भने सरकारमा रहनेहरूको चाहिँ भूमिका बढ्दछ, नत्र त कसले टेर्दछ। यो पार्टी भविष्यमा पनि चुनाव जितेर चाहिँ अगाडि आउँछ भन्यो भने सबैले खुरुखुरु मान्छ के अरे। यो पार्टी कमजोर भइराखेको छ, झगडा मात्रै गरेका छन्, यो पार्टीको भविष्य छैन भन्यो भने प्रशासनले टेर्छ, पुलिसले टेर्छ, जनताले टेर्छन्। त्यस अर्थमा सरकार प्रभावकारी हुनलाई पनि पार्टी एकताबद्ध र बलियो हुनु पर्यो। पार्टी बलियो हुनका लागि सरकार प्रभावकारी हुनु पर्यो। यो कुरा चाहिँ तपाईँहरूले एक प्रकारले भन्दाखेरि चाहिँ मन्त्र जस्तै मनन गर्नुभयो भने म के ठान्दछु भन्दाखेरि यसले सुखद परिणाम दिन्छ भन्ने मलाई लाग्दछ। अब स्वाभाविक रूपमा हामीले चाहिँ अस्ति र हिजो गएर 2 दिन पोलिट ब्युरोको बैठक बसेर चाहिँ छलफल गरेका छौँ। कर्णाली प्रदेशबाट चाहिँ 5 जना नेता कमरेडहरू त्यो बैठकमा उपस्थित हुनुहुन्थ्यो। उहाँहरूले त्यो बैठकमा सामेल भएर त्यहाँ बैठकको छलफलका स्पिरिटलाई पनि नजिकबाट अनुभूति गर्नुभएको छ र ती छलफलका निष्कर्षहरूलाई हामीले यही महिनाभित्र चाहिँ वार्षिक कार्ययोजनाका रूपमा तपाईँहरूका बिचमा पठाउनेछौँ। हो, स्वाभाविक रूपमा चाहिँ अधिवेशन यता कर्णालीको काम, नियमित काम त जिल्ला कमिटीले गरेका कामका आधारमा अध्यक्षको रिपोर्ट त राम्रै सुनियो, किनकि जिल्लाले केही न केही गरिराखेका छन्। त्यो गरिरहेको रिपोर्टलाई कर्णाली प्रदेशको रिपोर्टमा हाल्दाखेरि त काम भएकै देखियो। तर के हो त भन्दाखेरि बैठक बसेको छैन भनेपछि त जतिसुकै काम भएको भए पनि बैठक नबस्ने कुरा त त्यो त मिल्दै मिलेन नि, बैठक त बस्नु पर्यो। त्यस अर्थमा चाहिँ हामीले कामलाई व्यवस्थित गर्ने कुराको श्रृङ्खला कहाँबाट सुरु हुन्छ भन्दाखेरि त बैठकबाट सुरु हुन्छ।
बैठकको नियमितताबाट सुरु हुन्छ। प्रदेश व्यवस्थित भयो भने जिल्ला व्यवस्थित हुन्छ, जिल्ला व्यवस्थित भयो भने पालिका व्यवस्थित हुन्छ, पालिका व्यवस्थित भयो भने तलका कार्यकर्ताहरू व्यवस्थित हुन्छ। अब कर्णालीको भूगोल जटिल छ, छँदैछ। कहिले तपाईँहरू चाहिँ यार्सा भन्नुहुन्छ, यार्साले खाइदिन्छ, कहिले बर्खा लाग्छ, बर्खाले खाइदिन्छ, कहिले हिउँ पर्छ, हिउँले खाइदिन्छ। समय पनि कम छ। तर जति समय उपलब्ध हुन्छ त्यति बेला चाहिँ कर्णालीका कमरेडहरू चाहिँ विशेष ढङ्गले खट्नु भएन भने कर्णालीको काम त उठ्दैन त उठ्छ र। अब तपाईँहरूले चाहिँ हिमपात सुरु भयो कामरेड भनेपछि चाहिँ छुट पाउने कुरा भइहाल्यो, यार्सा भनेपछि त झन् छुट पाउनै पर्यो, बर्खा बाटो बन्द हुन्छ छुट पाउने कुरा भइहाल्यो। भन्दाखेरि चाहिँ हिउँद पनि छुट पाउने, बर्खा पनि छुट पाउने, त्यसपछि चाडपर्व गर्दाखेरि काम चाहिँ कहिले गर्ने त भन्दाखेरि यो अवस्था चाहिँ तपाईँहरूको पार्टी कामका चुनौतीहरू हुन् भन्ने मलाई लाग्दछ। त्यस अर्थमा तपाईँहरूको यो भौगोलिक जटिलताभित्र पनि काम गर्ने कुराको तपाईँहरूको आफ्नो सृजनात्मक पहलकदमी र सोच आवश्यक छ। कसरी गर्ने? गौरव कमरेडले हिजो भन्दै हुनुहुन्थ्यो, धेरै जसो नेता कमरेडहरू काठमाडौँमा भेटिनुहुन्छ भन्नुहुन्छ।
बैठकमा
अब पहिले पहिले उहाँलाई नै आरोप लाग्थ्यो, उहाँ नै काठमाडौँमा धेरै बस्नुभयो भन्नुहुन्थ्यो, उहाँले गुनासो गर्नुहुन्थ्यो त्यस्तो होइन, कमरेडमा कार्यक्षेत्रमै छु भन्नुहुन्थ्यो। अब गुनासोको रूपमा हो भने त एउटा पक्ष हो, साँच्चै कार्यक्षेत्र छोडेर काठमाडौँ बस्ने गरे हो भने त अघि मैले चर्चा गरेका चिजमा गाउँ जान नसकिने, त्यसमाथि अलिकति काम गर्ने समयमा काठमाडौँ बसेपछि त सक्यो त काम। काम चाहिँ कहिले गर्ने? चुनाव आएपछि? चुनाव आएको एक महिनामा गरेका कामले परिणाम आउँछ? आउँदैन। त्यस अर्थमा मैले कमरेडलाई के भन्छु भन्दाखेरि जनसम्बन्ध विस्तार नगरिकन पार्टी निर्माण हुँदैन। यो जनसम्बन्ध विस्तार गर्ने कुरा नेतृत्व स्वयं आफै अग्रसर नभइकन चाहिँ कार्यकर्ता परिचालित हुँदैन, कार्यकर्ता परिचालित नभइकन जनतासँगको सम्बन्ध कायम हुँदैन। यति त अन्तर्सम्बन्धित विषय छ नि त। नेतृत्व छैन भनेपछि कार्यकर्तामा शिथिलता आइहाल्छ। त्यसर्थ मैले चाहिँ कुन जिल्लामा नेताहरू चाहिँ बस्नु भएन, कहाँ जानुभयो भन्ने खालको कुरा धेरै खोज खबर मैले गर्नु आवश्यक ठान्दिनँ। किन तपाईँहरू जतिको अगुवा साथीहरूलाई चाहिँ तपाईँहरू जिल्ला बस्नु भएको छैन भन्दाखेरि चाहिँ अप्रिय नै लाग्छ, त्यो भनिरहनै परेन। त काम कति बेला गर्ने भन्ने कुराको चाहिँ योजना तपाईँहरूसँग भएन भने हुने त त्यही हो। समय दिएन भने त्यसले परिणाम के दिन्छ भन्दाखेरि परिणाम त दिँदैन। त्यस अर्थमा समय दिने कुरा अर्को महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा मेरो कमरेडसँग आग्रह के छ त भन्दाखेरि कर्णालीको जटिल विशिष्टताका आधारमा कामलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा कमरेडहरूको सिन्सियरिटीको खाँचो छ। त्यो अरू ठाउँको जस्तो सजिलो पनि छैन। अन्यत्र ठाउँका लागि चाहिँ ल म चाहिँ एक महिनामा पुरै जिल्ला भ्याउँछु भन्ने खालको स्थिति पनि छैन जटिल भूगोलमा। त्यो हिसाबले कमरेडहरूले चाहिँ यहाँको आफ्नो विशेषताका आधारमा कामलाई व्यवस्थित गर्ने कुरामा ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को चाहिँ अब कस्तो छ भन्दाखेरि स्थानीय तहका अन्तर्विरोधहरू पनि पेचिला बन्दै गएका छन्। अब कमरेडहरूलाई कस्तो प्रकारको मनस्थिति बन्न थाल्यो त भन्दाखेरि बरु पार्टी त कारवाही गरेपछि बन्थ्यो होला भन्ने प्रकारको चाहिँ अनुभूतिका साथ कमरेडहरूले बैठकमा औपचारिक रूपमा रिपोर्टिङ गर्ने स्थिति बन्न थाल्यो भने त त्यसले चाहिँ एकता निर्माण हुन्छ कि त्यो चाहिँ समस्या थपिँदै जान्छ, समस्या थपिन्छ। के हुन्छ भन्दाखेरि होला गम्भीर अनुशासनको उल्लङ्घनको विषयको सन्दर्भको एउटा विषय होला, तर के हुन्छ भने पार्टीमा अन्तर्विरोधहरू सिर्जना भएपछि त्यसलाई हल नगरिकन चाहिँ उत्पन्न हुने चाहिँ अनुशासनहीनता चाहिँ बडा गाह्रो चिज हुन्छ।
त्यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि भएको कुरा पनि गर्छ, नभएको कुरा पनि गरिदिन्छ। त्यो मन नमिलेपछिको कुरा के हुन्छ भन्दाखेरि रिपोर्टिङ पनि इमान्दार हुँदैन। जब मन फाट्छ नि, मन फाटेपछि एकका बारेमा अर्कोले भन्ने कुरामा इमान्दारिता पनि हुँदैन। त्यस्ता बेलामा हामीले चाहिँ डन्डा चलाउन थाल्यौँ भने त्यो चाहिँ डन्डा चाहिँ ठिक ठाउँमा, ठिक लक्ष्यतर्फ, ठिक उद्देश्यतर्फ चाहिँ प्रयोग हुने सम्भावना पनि कम हुन्छ। किनकि कुनै पनि न्याय भने चाहिँ के हुन्छ भन्दाखेरि अत्यन्त शान्त दिमागले मात्रै न्याय दिन सकिन्छ, तनावका बिचमा न्याय हुँदै हुँदैन। न्याय भनेको चाहिँ एक प्रकारले भन्दै हो भने त्यो तनावरहित अवस्थामा मात्रै हुन सक्दछ। त्यो तनावका बिचमा चाहिँ न्याय भन्ने कुरा चाहिँ त्यसमा कतै न कतै अन्याय मिसिहाल्छ। त्यो पाटोलाई हामीले चाहिँ अन्तर्विरोध समाधानका सन्दर्भमा पनि मनन गर्नुपर्दछ भन्ने मलाई लाग्छ। अन्तर्विरोध भनेको चाहिँ आफ्नो आँखाबाट होइन, विधिको आँखाबाट, पार्टीको बृहत्तर हितको आँखाबाट, भविष्यको आँखाबाट हेर्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यसरी मात्रै हेऱ्यो भने चाहिँ हामी सही ढङ्गले पार्टीलाई स्थापित गर्न सक्दछौँ। किनकि यो पार्टी भनेको चाहिँ अब धेरै मान्छेहरूका बुद्धि प्रयोग गर्दाखेरि निर्माण भएको पार्टी हो। धेरै मान्छेहरूको सहभागितामा यो पार्टीले सफलता हासिल गर्ने हो। मन मिल्ने मन मिल्नेको मात्रै पार्टी होइन यो। विचारमा विविधता भएकालाई एकतामा बाँध्ने तरिकाद्वारा निर्माण भएको पार्टी हो। निर्णय गरिसकेपछि निर्णयको पालना गर्ने कुरा चाहिँ अनिवार्य शर्त हो। तर के हुन्छ भन्दाखेरि हामी धेरै छौँ भने सोचहरूमा भिन्नता हुन सक्दछन्, जसलाई विधिले बाँधेको हुन्छ। त्यस अर्थमा हामीले हाम्रो पार्टीको दशौं राष्ट्रिय महाधिवेशनबाट के भन्यौँ त भन्दाखेरि दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ भनेर हामीले मूल नारा बनायौँ। अहिले पनि हामी त्यसबाट मुक्त भइसकेका छैनौँ। कहिले यहाँ हामी चर्चा के गर्छौँ भनेर भन्दाखेरि माधव नेपाल झलनाथ खनाल त गएपछि अब अवसरवाद सकियो जस्तो लाग्छ। अवसरवाद जन्मको आधार चाहिँ नसकिँदासम्म त व्यक्ति गएर सकिन्छ र। त्यस अर्थमा हामीले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि अवसरवादमाथि विजय कसरी हासिल गर्ने, अवसरवादमाथि विजय हासिल गर्ने क्षमता पार्टीमा निर्माण गर्न सक्दा नै हामीले चाहिँ पार्टीलाई एकताबद्ध गर्न सक्दछौँ। त्यसको जग के हो त भन्दाखेरि वैचारिक राजनीतिक काम हो। र म कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि राजबहादुर बुढा कमरेडले अघि भेटेका बेला भन्दै हुनुहुन्थ्यो, मलाई त पार्टीले चाहिँ कर्णाली प्रदेशको स्कुल भनेर जिम्मा लगाएको छ। अब त्यो स्कुल भने त प्रदेशले योजना बनाइदियो भने न स्कुलले काम गर्छ। त्यस अर्थमा चाहिँ अब प्रदेशले जिल्लाले काम गरौँ प्रशिक्षणको भनेपछि मेरो भूमिका हुने भयो, नत्र त मेरो भूमिका के हुने होला कमरेड भनेर सोध्दै हुनुहुन्थ्यो। निश्चित रूपमा हामीले एकजना केन्द्रीय सदस्यलाई विशेष ढङ्गले खटाउनु किन पर्यो भनेर भन्दाखेरि स्कुलिङको कामको महत्त्व चाहिँ छ है। यो नियमित पार्टी कामको विषय मात्रै बनाएर पुगेन, यसलाई विशेष ढङ्गले हेर्नु पर्दछ भन्ने मान्यताका आधारमा अरू सबै विशेष ढङ्गले हेर्ने योजना चाहिँ हामीले प्रदेशका हकमा स्थगित गरेर स्कुलिङको काम चाहिँ यसपटक पनि कायम राखेका छौँ। नत्र हामीले प्रचारको कुरा, जनसङ्गठन समन्वयको कुरा पहिले गरेका थियौँ, अहिले त्यसलाई स्थगित गरेर पार्टी स्कुलको कुरा मात्रै किन गरेका छौँ त भन्दाखेरि यो वैचारिक राजनीतिक काम पार्टीको जीवनमा चाहिँ अत्यन्त जरुरी छ भन्ने कुराको बोध हो र यसले नै जति वैचारिक राजनीतिक काम गर्दछौँ त्यति हामी अवसरवादमाथि विजय हासिल गर्न सक्दछौँ। त्यस अर्थमा कमिटीले दक्षिणपन्थी अवसरवादमाथि विजयका लागि वैचारिक राजनीतिक काममा जोड दिनुपर्दछ भन्ने पक्षलाई चाहिँ ध्यानमा राखेर त्यस अनुसारको योजना प्रदेश कमिटीका तर्फबाट बनाउनु आवश्यक छ र त्यो हिसाबले कमिटीहरू लाग्नुभयो भने मलाई लाग्दछ छोटो समयमा हामी सकारात्मक परिणाम दिन सक्दछौँ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ हामीले हाम्रो सङ्गठनात्मक जीवनको अर्को समस्या भनेको सङ्गठनात्मक अराजकता भनेका छौँ। अहिलेको हाम्रो कामको एउटा मुख्य विषय के हो त भन्दाखेरि पार्टीलाई विधि सम्मत ढङ्गले सञ्चालन गर्ने कुरा हो।
जति पार्टीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्दछौँ त्यति पार्टी सङ्गठनात्मक अराजकताबाट मुक्त हुन्छ। त्यस अर्थमा कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि अहिले हामीले केही कुराहरू भनेका छौँ कमरेडहरूलाई। अपानी 9 र 10 मा पनि केही कुराहरू आएको छ। यो वार्षिक कार्ययोजनामा थप त्यसलाई अझ व्याख्या गरेर हामी ल्याउने पक्षमा छौँ, त्यो पनि आउनेछ। तर मैले त अब कमरेडलाई के भन्न खोजेँ आउँ त भन्दाखेरि पदाधिकारीले मात्रै निर्णय गर्ने खालको कुरा चाहिँ अब अन्त्य गर्ने। त्यसर्थ म कमरेडलाई के भन्छु भन्दाखेरि पदाधिकारी 5 जना पदाधिकारी बसेर चाहिँ सिङ्गो प्रदेशका बारेमा निर्णय गर्ने खालको परिपाटी, पदाधिकारीहरू गृह कार्य गर्ने कामको नेतृत्व गर्ने, बैठक बस्नु पूर्व तयारीको काम कसले गर्ने त भन्दाखेरि पदाधिकारी प्लस कार्यालय सचिव बसेर गर्ने भन्ने खालको कुरा, जसलाई हामी कार्यालय भनेर भन्ने गर्दछौँ, पदाधिकारी सहित कार्यालय सचिव रहेको कार्यालय, त्यसले दुईटा काम गर्नुपर्दछ। एउटा तयारी गर्ने काम, दोस्रो कुरा निर्णय कार्यान्वयन गर्ने कामको अगुवाई गर्ने कुरा। यो दुईटा कुराहरू चाहिँ कार्यालयका तर्फबाट गर्नुपर्दछ। हामीले केन्द्रमा पनि त्यही अभ्यास गर्दछौँ। महासचिवको नेतृत्वमा रहेको कार्यालयले के गर्दछ भन्दाखेरि गृह कार्य गर्दछ, निर्णय भइसकेका चिजमा कार्यान्वयन गर्ने कुरामा चाहिँ भूमिका खेल्दछ। अरू बाँकी सबै चिजहरू चाहिँ सचिवालय वा पूर्ण कमिटीको बैठकबाट गर्ने परिपाटी विकास गर्नुपर्दछ। त्यस अर्थमा कमिटीले आज सचिवालयको बैठकका माध्यमबाट अगाडि बढ्न खोज्नु भएको छ। त्यो हिसाबले चाहिँ निर्णय गर्ने र कामलाई अगाडि बढाउने खालको तरिका नै उचित हुन्छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले कमिटीले अगाडि बढ्ने कुरा आवश्यक छ भन्ने मलाई लाग्दछ। अर्को चाहिँ अब खास गरी यो चुनावबाट नेताहरू बिदा हुने र नेताहरूको व्यवस्थापनका सन्दर्भका बारेमा चाहिँ सोच नबन्दाखेरि धेरै कार्यकर्ताहरू जिम्मेवारी विहीन हुने एउटा प्रक्रिया सुरु भएको छ। जति अधिवेशन भयो, अधिवेशन पछाडि एउटा चाहिँ समस्या के हुने भयो त भन्दाखेरि जिम्मेवारी विहीन कार्यकर्ताको एउटा लस्कर तयार हुने। यो समस्या कसरी हल गर्ने भन्ने कुराका सन्दर्भका बारेमा अहिले एउटा चलन चल्तीको कुरा के छ भन्दाखेरि तपाईँ माथिल्लो कमिटीमा जाने हो भनेर बिदा गरिदिइहाल्ने, त्यसपछि माथिल्लो कमिटीमा जाने भनेर बिदा गर्छ, माथिल्लो कमिटीमा ठाउँ हुँदैन, तल्लो कमिटीबाट बिदा भइसकेको हुन्छ, माथिल्लो कमिटीमा ठाउँ हुँदैन, त्यसपछि के गर्ने भन्दा केन्द्रमा पठाइदिने, सिफारिस गरेर, तल चाहिँ ठाउँ नहुने, केन्द्रमा सिफारिस गरेर पठाइदिने, त्यस पछाडि केन्द्रले जे त गर्ला भनेर चाहिँ त्यसपछि कार्यकर्ताहरू ल्याउने खालको जे काम भइरहेको छ यो चाहिँ अन्त्य हुनुपर्दछ। त्यही भएर हामीले के भन्न खोज्दैछौँ भनेर भन्दाखेरि अब परिपत्र नै आउला, जुन तहको कमिटीबाट बिदा भएको हो त्यसको व्यवस्थापनको जिम्मेवारी त्यही तहको कमिटीको हुनेछ। जसो कुनै कार्यकर्ता जिल्ला कमिटीबाट बिदा भयो, उसको व्यवस्थापनको जिम्मा कसको हो त भन्दाखेरि जिल्ला कमिटीको। त्यो दायित्वबाट ऊ चाहिँ उम्किन मिल्दैन। कहाँ व्यवस्थापन गर्ने हो, माथि गर्ने हो कि तल गर्ने हो कि कहाँ गर्ने, गर्न सक्ने ठाउँमा गर्ने, त्यो पन्छाउने हिसाबले होइन, काम दिने हिसाबले गर्ने, त्यो प्रकारको ढाँचामा जानु पर्दछ। अन्यथा के हुन्छ भन्दाखेरि पुराना कार्यकर्ताहरू चाहिँ एक प्रकारले भन्ने हो भने समयक्रममा चाहिँ उपेक्षाको शिकार हुने खालको स्थिति नबनोस् भन्ने कुरामा चाहिँ कमिटीहरू जिम्मेवार हुनुपर्दछ। हरेकलाई कामको जिम्मा दिएर मात्रै हामी मिसन 84लाई सफल पार्न सक्दछौँ। त्यो हिसाबले सोच्नु पर्दछ भन्ने खालको कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। अर्को पक्ष चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चुनाव पछाडि एकता निर्माण गर्ने कुराका सन्दर्भमा के गर्दाखेरि हुन्छ होला भन्ने खालका चाहिँ अलिकति केही तरिकाहरू चाहिँ अवलम्बन गर्दाखेरि चाहिँ एउटा मनोविज्ञान तयार गर्न सकिन्छ कि भन्ने मलाई लाग्दछ। त्यो भनेको के हुन्छ भनेर भन्दाखेरि पहिले पहिले हामीले के गर्दैथ्यौँ भन्दाखेरि पदाधिकारीमा उठेकाहरू सदस्यमा पनि उम्मेदवार हुनुपर्ने विधानको व्यवस्था थियो। त्यस अर्थमा चाहिँ पदाधिकारी हारे पनि सदस्य चाहिँ जित्थ्यो, कमिटीमा रहन्थ्यो। तर अहिले कस्तो छ भनेर भन्दाखेरि विधानले नै त्यो कुरा हटाइदिया हुनाले गर्दाखेरि पदाधिकारी हार्यो भने सकियो, जिम्मेवारी विहीन। जित्या भए उस त्यही तहको नेतृत्वदायी कमिटीको कार्यकारीमा रहन्थ्यो, हार्ने बित्तिकै त्यो ठाउँबाट ऊ चाहिँ जिम्मेवारी विहीन हुँदाखेरिको पीडा उसले के गर्छ भन्दाखेरि कुण्ठामा, आक्रोशमा, गुटबन्दीमा प्रयोग गर्न थाल्दछ।
त्यो पार्टीका लागि नोक्सानदायी हुन्छ। त्यस अर्थमा उसलाई काममा इङ्गेज गर्ने कुरा चाहिँ कमिटीको जिम्मेवारीको विषय हो भन्ने अर्थमा बुझ्नु पर्दछ। त्यसर्थ मैले के भन्छु भन्दाखेरि निकटतम प्रतिस्पर्धामा उल्लेख्य मत प्राप्त गरेका छ भने उसलाई कमिटीमा मनोनयन गरेर भए पनि जोड्नु पर्दछ। त्यसो गर्न सकियो भने चाहिँ त्यसले एउटा समाधान दिन्छ भन्ने मलाई लाग्दछ। उसलाई मेरो भविष्य के होला भनेर चाहिँ त्यो नेगेटिभ कुरा गर्दै हिँड्ने खालको कुरा चाहिँ रोकिन्छ। त्यसै कमिटीको अनुशासनभित्र ऊ बाँधिदिनुपर्ने स्थिति आइलाग्छ। त्यो प्रकारको व्यवहारिक तरिका पनि अवलम्बन गर्न सकिन्छ। यद्यपि त्योसँग चाहिँ सम्बन्धित व्यक्तिसँग छलफल गरेरै गर्नु राम्रो होला, तर चाहिँ कुनै कुनै पनि व्यक्तिलाई जिम्मेवारीविहीन बनाउने कुरा चाहिँ उचित हुँदैन भन्ने मलाई लाग्छ। अर्को चाहिँ जिल्ला अध्यक्ष भइसकेका मान्छे ऊ जिम्मेवारीविहीन भयो भने त त्यो जिल्लालाई उसले त प्रभाव गर्ने क्षमता त राख्छ। जिल्ला अध्यक्ष भएको छ, जिम्मेवारीविहीन भयो भने के हुन्छ भन्दाखेरि ती जिल्लामा बसिरहन्छ, त्यसपछि उसको प्रभाव त केही न केही त हुन्छ। 3 वर्ष 6 वर्ष चाहिँ जिल्लाको नेता भएको हुन्छ, त्यो नेता भएको मान्छेले जिम्मा पाएन भने के हुन्छ भन्दाखेरि उसले त केही न केही प्रभाव त छोडिराखेको हुन्छ। त्यो प्रभाव चाहिँ सम्बन्धित नेतृत्वलाई स्थापित गर्ने कुरामा समस्या हुन्छ। त्यसले गर्दाखेरि मेरो आग्रह अनुरोध के छ भन्दाखेरि जिल्ला अध्यक्ष भएकाहरूलाई प्रदेश कमिटीमा मनोनित गर्ने ठाउँ छ भने तपाईँहरूले हारोस् वा जितोस्, जिते त कमिटीमा बसिहाल्थ्यो, हारोस् वा बिदा होस्, दुवै अवस्थामा चाहिँ कमिटीको सदस्यका रूपमा उसलाई कामको जिम्मा दिने कुरा, किनकि एकपटक जिल्लाको प्रमुख भइसकेका मान्छे हो, उसलाई कामको जिम्मा दिने कुरा चाहिँ उचितै हुन्छ भन्ने मलाई लाग्दछ। यद्यपि यो सबै अधिकार के गर्ने भन्ने अधिकार त कमिटीको अधिकार हो, तर मैले तपाईँहरूलाई काम कसरी प्रभावकारी हुन सक्छ होला भन्ने हिसाबले सुझाव दिन खोजेको कुरा के हो भने यस्ता कुराहरूमा ध्यान दिन सक्नुभयो भने अहिले जे मनोविज्ञानले चाहिँ एक प्रकारले हार र जितको मनोविज्ञानमा चाहिँ चिन्तित भएर चाहिँ एक प्रकारले रस्साकसी चलिराखेको छ, त्यो चाहिँ यसरी कम हुन्छ होला भन्ने मेरो बुझाइ छ। यद्यपि यो काम नलाग्न पनि सक्दछ, किनकि अन्तर्विरोध धेरै गाँजिएको रहेछ भने काम नलाग्न पनि सक्दछ। तर कहिलेकाहीँ के हुन्छ भने काम नपाएका कारणले गर्दा पनि समस्या भएको हुन्छ, काम पायो भने चाहिँ समस्या कम हुन्छ भन्ने मलाई लाग्दछ। त्यो पाटोबाट सोच्ने कुरा चाहिँ उचित होला भन्ने मलाई लाग्दछ। त्यो हिसाबले सोच्नुभयो भने अहिलेको जुन मनोविज्ञान बनिराखेको छ अलिक असहज, यो मनोविज्ञानलाई तपाईँहरूले चाहिँ बदल्नु चाहिँ जरुरी छ भन्ने मलाई लाग्दछ। त्यो बदल्न सक्यो भने फेरि चाहिँ काममा एउटा चाहिँ गति प्राप्त हुन सक्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ हरेकलाई परिभाषित कामको जिम्मा दिने। हुन त तपाईँहरूले कामको जिम्मा तोकेकै होला भन्ने लाग्छ होइन, अब प्रत्येक सदस्यलाई जिम्मा तोकेकै होला। यसपटक हामीले चाहिँ अब फोकस के गर्न खोजेका छौँ भन्दाखेरि चाहिँ केन्द्रले चाहिँ कार्यविभाजन गर्दाखेरि प्रतिनिधि सभा, प्रदेश सभा, निर्वाचन क्षेत्रसम्म कार्यविभाजन गर्ने भनेर त्यो कार्यविभाजन गरेका छौँ। दुईटा निर्वाचन सफल पार्ने जिम्मा केन्द्रले लिनुपर्दछ भन्ने मनोविज्ञान हो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सफल पार्ने जिम्मा चाहिँ केन्द्रको, पालिका सफल पार्ने जिम्मा चाहिँ प्रदेशको, वडा धेरै जिताउने जिम्मा चाहिँ जिल्लाको। यसरी आफ्नो आफ्नो जिम्मा चाहिँ हरेकले पुरा गर्ने हो भने जिल्ला सफल कि असफल भन्ने कुरा चाहिँ वडामा हेर्नु पर्दछ, प्रदेश सफल कि असफल भन्ने कुरा चाहिँ पालिकामा हेर्नु पर्दछ, केन्द्र सफल कि असफल भन्ने कुरा चाहिँ प्रदेश र चाहिँ केन्द्रमा सरकार बनाउने गरी उसले परिणाम दियो कि दिएन भन्ने कुरामा हेर्नु पर्दछ। त्यस अर्थमा काममा चाहिँ परिभाषित काममा पनि कमिटीगत प्रतिस्पर्धा बन्ने वातावरण तयार गर्नुपर्दछ। त्यस अर्थमा कर्णालीका केन्द्रीय सदस्य सफल कि असफल, मैले त मेरो वडा जिताएँ कामबाट भनेर केही अर्थ छैन, मैले मेरो पालिका जिताएँ भन्ने कुरामा अर्थ छैन। केन्द्रीय सदस्यहरूले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन क्षेत्र जिताउने जिम्मा लिनुभएको छ, त्यो जिताएपछि तपाईँहरू सफल हो, अन्यथा तपाईँहरू चाहिँ असफल हो भन्ने अर्थमा चाहिँ केन्द्रीय सदस्यले त्यो दायित्व बोध गर्नुपर्दछ। अर्कोतिर चाहिँ प्रदेशका सदस्यहरूले पनि त्यही प्रकारले पालिका जिताउने कुरालाई केन्द्रबिन्दु बनाएर चाहिँ कामलाई अगाडि बढाउँदाखेरि परिणाम दिन सकिन्छ भन्ने मलाई लाग्दछ। यद्यपि कमिटीगत हिसाबले भन्नुहुन्छ भने प्रदेश कमिटी अन्तर्गतका प्रतिनिधि सभा, प्रदेश सभा, पालिका, वडा सबैको नेता हो प्रदेश कमिटी। कमिटीका हिसाबले उसले नेतृत्व गर्छ कि गर्दैन भन्दा गर्छ, ती ठाउँहरूको बारेमा रिपोर्ट प्राप्त गर्छ, समस्या समाधान गर्ने पहलकदमी लिन्छ। तर चाहिँ अहिले हामीले चाहिँ एक प्रकारले कामलाई फोकस गरौँ भन्ने हिसाबले त्यो कुरा गरेका छौँ। अर्कोतिर चाहिँ अब कार्यविभाजनका हिसाबले कस्तो भएको छ भनेर भन्दाखेरि मैले तपाईँहरूलाई सजिलो होस् भन्ने हिसाबले केन्द्रका जिम्मेवारीहरू सबै जिल्लामा चाहिँ प्रदेश निर्वाचन क्षेत्रसम्म हुन सकेका छैन। केही जिल्लामा चाहिँ भएका छन्, केही जिल्लामा चाहिँ हुन सकेका छैनन् अथवा धेरैतिर भएको छैन। जस्तो कि अब माथिल्लो जिल्लाहरूको कुराकानी गर्नुहुन्छ भने हुम्लामा मात्रै जिल्ला पनि छ, प्रदेश पनि छ, त्यहाँ तिनवटैको जिम्मा तोकिया छ हुम्लाका हकमा। तर त्यही अवस्था चाहिँ अब अरू ठाउँ छ कि छैन भनेर भन्दाखेरि कालीकोटमा पनि हुम्ला जस्तै छ, प्रदेश सभा तोकिया अवस्था छ। तर मुगुमा त्यस्तो छैन, मुगुमा इन्चार्ज मात्रै छ, जुम्लामा इन्चार्ज मात्रै छ, त्यस पछाडि डोल्पामा इन्चार्ज मात्रै छ, यता चाहिँ अब सल्यानमा पनि इन्चार्ज मात्रै छ, त्यस पछाडि चाहिँ पूर्वी रुकुममा चाहिँ अब एक प्रकारले प्रदेश हामीले खाली नै राखेका छौँ। त्यहाँ चाहिँ अब एकजनाले जिल्ला इन्चार्ज, एकजनाले प्रतिनिधि सभा इन्चार्ज भनेर तोकिया अवस्था छ, प्रदेश खाली छ पश्चिम रुकुममा। अब यता सुर्खेतका हकमा प्रदेश खाली छ, दैलेखका हकमा चाहिँ अब एक ठाउँ प्रदेश भरिया छ, एक ठाउँ एउटा प्रदेश खाली छ। मोटामोटी मैले चाहिँ प्रणालीको के छ भन्ने कुरा सम्झेको अर्थमा चाहिँ तपाईँहरूका बिचमा राखेँ। यस्तो अवस्था छ। अब के गर्ने, जहाँ जहाँ केन्द्रबाट तोकिया छैन त्यहाँ चाहिँ प्रदेशले पनि तोकेर फुलफिल गर्ने। अब पहिले तोकिया ठाउँबाट चाहिँ बिदा गरेर पालिकातिर पठाउने, त्यसलाई रिभ्यू गर्ने, किनकि एकै ठाउँ चाहिँ दोहोरोपन भइदियो भने समस्या हुन्छ। त्यस अर्थमा तपाईँहरूले जहाँ तोकिया छैन त्यहाँ प्रदेशका तर्फबाट तोक्ने खालको काम गर्ने, जहाँ तोकिया छ त्यहाँ चाहिँ नतोक्ने, त्यो हिसाबले चाहिँ कार्यविधानलाई रिभ्यू गर्ने खालको काम पनि तपाईँहरूले गर्नुहुनेछ। अर्कोतिर चाहिँ अब म कमललाई के भन्न चाहन्छु भन्दाखेरि अब स्वाभाविक रूपमा चाहिँ जनसङ्गठनको कामलाई कसरी प्रभावकारी बनाउने भन्ने कुराका सन्दर्भका बारेमा अब एक हिसाबले केन्द्रमा जनसङ्गठन सम्बन्ध जति प्रभावकारी छ अन्यत्र त्यस्तो भए देखिँदैन। प्रदेशको कामलाई प्रभावकारी बनाउने हो भने प्रदेशमा जनसङ्गठनहरूको काम प्रभावकारी हुनै पर्दछ। त्यस अर्थमा प्रदेशमा जनसङ्गठनको काम प्रभावकारी बनाउने कुरा रिपोर्टका हिसाबले भने यो एउटा अधिवेशन भयो भन्ने कुरा हेर्दाखेरि त राम्रै देखियो। अधिवेशन मात्रै काम होइन, नेता बनाउनु मात्रै काम होइन, समुदायलाई परिचालित गर्ने कुरा मुख्य कुरा हो। अहिले के भएको छ भन्दाखेरि नेकपा एमाले का नेताहरूलाई काम दिने क्षेत्र जस्तो बनाएको छ जनसङ्गठन। वास्तवमा जनसङ्गठन भनेको चाहिँ समुदायलाई पार्टीसँग जोड्ने माध्यम हो, पार्टी नेताहरूको व्यवस्थापन गर्ने ठाउँ होइन। तर अहिले उल्टो भइरहेको छ, पार्टी नेताहरूको व्यवस्थापन गर्ने ठाउँ जस्तो बनाएको छ जनसङ्गठन। त्यसलाई उल्ट्याएर समुदायलाई पार्टीसँग जोड्ने र त्यो जनसङ्गठनका माध्यमबाट पार्टी कार्यकर्ता उत्पादन गर्ने, कार्यकर्ता निर्माण गर्ने थलोका रूपमा जनसङ्गठनलाई विकास गर्नुपर्दछ। त्यो हिसाबले पनि तपाईँहरूले कामको एउटा महत्त्वपूर्ण क्षेत्रका रूपमा जनसङ्गठनको कामलाई लिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर चाहिँ विभागीय कामलाई कसरी जोड्ने, सङ्गठनात्मक पार्टी संरचनासँग जोडिएका विभागहरूको कामको त परिभाषित काम छ, अरू विभागहरूको हकमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने विषय के हो त भन्दाखेरि प्रदेश सरकारको कामसँग जोडिएर विभागहरू निर्माण गर्ने र ती विभागहरूलाई प्रदेश सरकारको कामको एक प्रकारले भन्यो भने मार्गदर्शन गर्ने र अनुगमन गर्ने, के भइरहेको छ भनेर बुझेर पार्टीलाई त्यसका आधारमा पार्टीलाई नीतिगत रूपमा सुझाव दिने काममा विभागहरूलाई प्रयोग गर्नुपर्दछ। र विभाग साँच्चै भन्नुहुन्छ भने यो नामका लागि विभाग त भन्ने तर विभागले कामै नगर्ने अवस्था चाहिँ प्रदेश र जिल्ला तहमा भए देखिन्छ। एकाध विभाग बाहेक अरू विभागले कामै नगर्ने, तर चाहिँ विभागमा चाहिँ जिम्मा चाहिँ तोक्ने, काम नगरिकन जिम्मा तोक्ने कुराको केही पनि अर्थ हुँदैन, त्यसले कुनै परिणाम दिन सक्दैन। त्यस अर्थमा त्यो चिजलाई के कुरासँग जोड्नु पर्यो त भन्दाखेरि प्रदेश सरकारसँग जोड्नु पर्यो, प्रदेश सरकारको कामसँग जोड्नु पर्यो र त्यसका लागि चाहिने नीति योजना बनाउने कुरासँग जोड्नु पर्यो, ताकि अर्को वर्ष बजेट बनाउँदाखेरि चाहिँ प्रदेश सरकारलाई हाम्रा विभागका तर्फबाट तयार भएका सुझावहरू हामीले चाहिँ मुख्यमन्त्रीलाई दिन सकौँ। पार्टीका सुझावहरू यी हुन् भनेर भन्ने कसले त भन्दाखेरि चाहिँ प्रदेश कमिटीले भन्नु पर्यो। प्रदेश कमिटीले कसका माध्यमबाट भन्दछ भनेर भन्दाखेरि विभागका माध्यमबाट भन्छ। विभागले विशेषज्ञहरूसँग परामर्श गर्दछन्, पार्टी कमिटीका सुझावहरू लिन्छन्, त्यसका आधारमा कुन क्षेत्रमा के गर्ने, कृषिमा के गर्ने, पूर्वाधार विकासमा के गर्ने आदि इत्यादि खालको योजना बनाउने खालको काम कसले गर्नुपर्दछ भन्दाखेरि विभागहरूले गर्नुपर्दछ। त्यो हिसाबले तपाईँहरूले स्पष्ट टिवारसहित विभागलाई जिम्मा दिनुभयो भने उनीहरूले काम पाएको अनुभूति गर्छन् र त्यसको परिणाम पनि देखिन थाल्दछ। त्यो हिसाबले सोच्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ जनसम्बन्ध विस्तार गर्ने काम गरिएन भने मिसन 84 मा हामी सफल हुँदैनौँ। जनसम्बन्ध विस्तारको बाटो के हो? दुईटा बाटा छन्। एउटा हाम्रो पार्टीसँग एक प्रकारले विचार मिल्ने नाममा सङ्गठित भएका समूहहरूमा बाँडिएका कार्यकर्तालाई पार्टीमा फर्काउने एउटा आधार त त्यही हो। अब कर्णाली हकमा भन्ने पनि माओवादीलाई फर्काउने कुरा, समाजवादीलाई फर्काउने खालको कुरा, राजनीतिक ध्रुवीकरणका सन्दर्भमा उनीहरूलाई जति फर्काउँछ जनमत प्लस हुँदै जान्छ। जनमत वृद्धि गर्ने तरिका के हो त भन्दाखेरि अरू पार्टीमा रहेका समान सोच राख्ने इमान्दार कार्यकर्तालाई एमालेमा जोड्ने कामद्वारा चाहिँ हामी जनमत विस्तार गर्न सक्दछौँ। एउटा बाटो त्यो हो। अर्को बाटो के हो त भन्दाखेरि जनताका बिचमा पुगेर चाहिँ उनीहरूसँग संवाद गर्ने र उनीहरूका एजेन्डा बोकेर गतिविधि गर्ने। यसबाट हामीले चाहिँ छलफल के गरेका छौँ भन्दाखेरि पीर मर्कामा परेका मान्छे, अन्यायमा परेका मान्छे कसलाई खोज्दै आउनु पर्यो त भन्दाखेरि नेकपा एमाले खोज्दै आउनु पर्यो, पार्टी खोज्दै आउनु पर्यो। आजभोलि एउटा भाषा छ, युट्युबर खोज्दै जाने खालको जे स्थिति छ त्यो बदलेर चाहिँ पार्टी खोज्ने बनाउनु पर्यो। पार्टी खोज्ने त्यति बेला बन्दछ जति बेला पार्टीले चाहिँ असमानता, विभेद, अन्यायका विरुद्ध आवाज उठाउन थाल्दछ। त्यसपछि मान्छे त मेरो कुरा उठाइदियोस् भन्नका लागि पार्टी खोज्न आउँछ। त्यो हिसाबले हामीले पार्टी परिचालित गर्ने खालको काम गर्न थाल्यौँ भने स्वाभाविक रूपमा हामी चाहिँ सफल हुन्छौँ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ अब हामीले कस्तो छ भन्दाखेरि चाहिँ चुनावका समयमा पनि सबै टोलमा तपाईँहरू चुनाव प्रचारमा जान सक्नुहुन्छ सक्नुहुन्न भन्दाखेरि सक्नुहुन्न जस्तो लाग्छ। कर्णालीका हकमा त सक्दै सक्नुहुन्न, पुरानो कर्णालीमा त त्यो सम्भवै हुँदैन। जुम्लासम्म अलिक सुगम छ भन्ने सुन्छु म चाहिँ, कति सम्भव हुन्छ थाहा छैन, तर अरू जिल्लाका हकमा चाहिँ त्यो टोल बस्तीमा जान सम्भव हुन्छ हुँदैन भन्ने हुँदैन। त्यो टोल बस्तीका मतदातालाई पार्टीसँग जोड्ने काम केले गर्छ त? टोल कमिटी बनायो भने गर्ने त हो नि। अब हामी पालिका कमिटी र वडा कमिटीभन्दा तल जाँदै नजाने, त्यसपछि छुटेका टोल बस्तीका बिचमा चुनाव प्रचार गर्न पनि हामी नजाने। तिनले चाहिँ हामीलाई जानेर आफै जानेर भोट हालिदिने सम्भव हुन्छ र? आफै जानेर भोट हालिदिने कुरा हुन्छ र? जहाँ सङ्गठनै गरेका छैन, गतिविधि नै गरेका छैन, उनले चाहिँ जानेर चाहिँ आफैले चाहिँ एमाले चाहिँ राम्रो हो भनेर चाहिँ भोट हालिदिनु पर्ने खालको कुरा चाहिँ सम्भव हुन्छ र? त्यस अर्थमा ती मान्छेका बिचमा पुग्ने खालको सङ्गठन संरचना निर्माण गर्ने कुरा चाहिँ अब मिसन 84 का लागि चाहिँ अत्यन्त जरुरी छ। जति धेरै टोलहरू बनाउन सक्दछौँ र जति धेरै जनताका घरमा जान सक्दछौँ, हामीले हाम्रो मिसनलाई सफल पार्ने कुराको आधार त्यही हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यो हिसाबले कमिटीले कामको योजना बनाएर अगाडि बढ्ने कुरामा ध्यान दिनुपर्दछ भन्ने खालको कुरा म राख्न चाहन्छु। अर्कोतर्फ अहिले मैले भनेका सबै तरिकाबाट पनि मानिसहरूलाई काममा लगाउनका लागि चाहिँ गाह्रो हुन्छ। काम त यो परिभाषित काम त थोरै हुन्छ।
के गर्ने? अब यहाँ सल्लाहकार कमिटीहरू हुनुहुन्छ, हामीलाई काममा लगाए हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ। हामी चाहिँ बाँडफाँड गरेका कामबाट त केही काम त लगाउन सक्दैनौँ, किनकि कमिटीले दिने काम भने त कमिटीका सदस्यलाई दिन्छ। सल्लाहकारलाई हामी के काममा लगाउँछौँ? अथवा केन्द्रीय निकायका साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ वर्षमा एक दुई पटक जाने बैठकबाट चाहिँ अरू बाँकी समय त फुर्सदमा छ, के गर्नुहुन्छ भन्ने कुराका सन्दर्भमा चाहिँ हामीले कामका नयाँ क्षेत्र खोजेर चाहिँ त्यो क्षेत्रमा तपाईँले चाहिँ हेरिदिनु पर्यो है भन्यो भने त कम्तीमा त्यही काममा अलिक फोकस भएर लाग्न सक्नुहुन्छ नि त। अब हामी फेरि यो कुरा कस्तो के गर्न सक्दैनौँ भने बाहिर ल्याउने कुरा कतिपय क्षेत्रका सन्दर्भमा बाहिर ल्याउने उचित हुँदैन। कतिपय यस्ता संस्थाहरू हुन्छन् जुन संस्थामा चाहिँ हामीले मान्छे खटाउँछौँ भन्ने कुरा चाहिँ सुन्दा राम्रो नसुनिएला, तर पनि म तपाईँ कमिटीलाई के भन्छु भन्दाखेरि समाजमा जति सङ्घ संस्थाहरू छन् सबैतिर एमाले नेतृत्वमा पुग्नु पर्दछ। यो 23वटा सङ्गठन भन्दा पार्टीका आधिकारिक सङ्गठन भनेका छौँ, त्योभन्दा बाहेकका कति संस्थाहरू छन्, अनेक संस्था छन् नि। ती अनेक संस्थामा पार्टी स्थापित गर्ने हिसाबले हरेक ठाउँका बारेमा चाहिँ कोही न कोही कार्यकर्तालाई जिम्मा लगाइयो भने त उसले केही न केही प्रगति त एक वर्षमा त गर्ला त गर्दैन, लगातार लागिरहँदाखेरि त केही न केही प्रगति त होला। तर अहिले हाम्रो अवस्था के छ भन्दाखेरि सामुदायिक वन होस् कि विद्यालय व्यवस्थापन समिति होस् कि आदि इत्यादि यस्ता प्रकृतिका संस्थाहरूमा कमिटीको काम के हुने गरेको छ भनेर भन्दाखेरि उम्मेदवार कसलाई खडा गर्ने भन्ने विषयको छलफल बाहेक अरू कामको जिम्मा तोकेकै हुँदैन। हुन्छ, उम्मेदवार खडा गर्नु पर्यो भने बैठक बस्छ, अनि पछि के हुन्छ भन्ने कुरा त्यहाँ जो छ उसैले जे गरेको छ गरेको छ, कसैले जिम्मेवार तपाईँ जिम्मेवार हो भन्ने हिसाबले जिम्मेवारी तोक्ने चलनै छैन। त्यस्ता चिजहरूमा पनि अब हामीले कामका कुन कुन क्षेत्रमा चाहिँ ध्यान दिनु पर्दछ भन्ने कुराको एउटा रोस्टरै तयार गरिकन चाहिँ कामको जिम्मा लगाउने कुरा गर्दाखेरि धेरैतिर हामी कार्यकर्ताको व्यवस्थापन गर्न सक्दछौँ र परिणाम दिन सक्दछौँ। यो हिसाबले पनि सोच्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो हिसाबले पनि तपाईँहरूले अब आफ्नो कामलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा त्यो हिसाबले योजना बनाएर अगाडि बढ्नु पर्दछ भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। खास गरी त्यस्ता क्षेत्रहरूका सन्दर्भमा पार्टी नियमावलीले एउटा व्यवस्था गरेको छ। त्यो भनेको के हो त भन्दाखेरि त्यो क्षेत्र हेर्ने गरी संयन्त्र बनाउन सक्ने भनेको छ। संयन्त्र बनाउँदाखेरि ती भएका मान्छे मात्रै राखेर बनाउनु पर्छ भन्ने छैन, त्यहाँ भएका मान्छे र भविष्यमा राख्नुपर्ने मान्छे मिलाएर संयन्त्र बनाएर चाहिँ ल तपाईँहरूले काम गर्नुहोस् भन्दाखेरि त एउटा कामको क्षेत्र त तयार भयो नि त, भएन? त्यो हिसाबले पार्टी कामलाई हरेक तहमा पुर्याउन सकिन्छ। त्यो हिसाबले पनि हामीले कामको योजना बनाएर अगाडि बढ्ने कुरा उचित हुन्छ भन्ने मलाई लाग्दछ। अब हामीले चाहिँ निर्णायक राष्ट्रिय शक्ति निर्माणका सन्दर्भमा केही केही कामहरूमा जोड दिने भनेका छौँ। त्यो विषय म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पहिलो कुरा त नेतृत्व विकासको कुरा। चुनावका बेला चाहिँ कसलाई उम्मेदवार उठाउने भन्दा खोज्नै पर्ने एउटा अवस्था छ र कतिपय हिसाबले त एक प्रकारले भन्दाखेरि फकाउन जानुपर्छ, उम्मेदवार भइदियो भनेर। मानेन भने उम्मेदवार खाली हुन्छ। त्यो वडा तहको चुनावको सन्दर्भको कुराकानी गर्दैछु म चाहिँ, त्यो 5जना पुर्याउन गाह्रो भएर चाहिँ खाली भएका दृष्टान्तहरू छन्। कर्णालीमा कति खाली हुने गरेका छन् तपाईँहरूले जान्ने कुरा हो। पहिलेदेखि ध्यान दियो भने त के समस्या हुन्छ र? एउटा वडामा 5जना मान्छे तयार गर्ने कुरा समस्या हुन्छ? समयमै हेक्का राख्यो भने, यस्ता यस्ता मान्छे चुनावका लागि चाहिन्छ भन्ने कुरा हेक्का राख्यो भने ती मान्छेहरूका बिचमा काम गर्न थालेपछि त तयार हुँदैन, अझै 3 वर्ष बाँकी छ। त्यो हिसाबले काम गर्ने हो भने त परिणाम त त्यो भोलि अप्ठ्यारो पर्ने खालको कुरा त हुँदैन, हुन्छ र? के हुन्छ भन्दाखेरि कुनै पनि ठाउँमा एकजना मान्छे उम्मेदवार नहुँदाखेरि त्यो एक प्रकारले भन्यो भने टिम कमजोर हुँदाखेरि परिणाममा त्यसले तलमाथि पारिदिन्छ। जितार भने त 2-4 भोटको तलमाथिले जितार हुन्छ, पालिका तहमा हुँदैन। त्यस अर्थमा चाहिँ यस्ता कुराहरूको चाहिँ नेतृत्व विकासको योजना निर्वाचनलाई समेत ध्यानमा राखेर वडा तहदेखि नै गर्ने खालको योजना भएन भने हामी निर्णायक शक्ति बनाउने भनेका छौँ, त्यो निर्णायक शक्ति बनाउन सम्भव हुँदैन। निर्णायक शक्ति बनाउने कुरा भने त परिणाममा देखिनु पर्यो नि त।
अहिले हामी जतिसुकै बलिया छौँ भने पनि चुनावको परिणाम हाम्रो पक्षमा आएन भने त निर्णायक हुन पाइएन नि त। निर्णायक भनेको चाहिँ हामी जे भन्छौँ त्यो चाहिँ राज्यको निर्णयका रूपमा कार्यान्वयन हुने क्षमता हो नि। त्यो हैसियत निर्माण गर्ने खालको कुराका सन्दर्भमा खास गरी संसदीय निर्वाचनका लागि आवश्यक पर्ने कार्यकर्ताको पङ्क्ति वडा तहदेखि नै तयार गर्नुपर्ने आवश्यकता पर्दछ। अब हाम्रो कानुनले के भनेको छ, वडामा चाहिँ 2 जना दलित महिला भनेको छ होइन,
हो, एकजना महिला सदस्य,
एकजना
एकजना महिला,
ए दलित महिलाका हकमा चाहिँ हामीले काम नगर्दाखेरिको परिणाम के हुन्छ, धेरै धेरै खाली भए देखिन्छ।
दुईजना।
कर्णालीमा त त्यो समस्या नहोला, किनकि कर्णालीमा दलितहरूको सङ्ख्या बाक्लै छ, तर पनि बेला बखत समस्या भएको देखिन्छ। त्यो पाटोलाई तपाईँहरूले ध्यान दिनु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को विषय चाहिँ स्वाभाविक रूपमा हामीले जनतामा पुग्ने माध्यमका रूपमा चाहिँ हाम्रा जनसङ्गठनलाई प्रयोग गर्ने कुरा गरेनौँ भने अब भोलि बुथ सुरक्षाको कुरा होला, मत सुरक्षाको कुरा होला, युवाहरूको परिचालनको विषय आउला र अब मतदान केन्द्रमा लाइन लाग्ने सङ्ख्यामा महिलाहरूको सङ्ख्या 55% हाराहारीमा हुने देख्छु म चाहिँ, बुझ्नुभयो नि। मतदान केन्द्रमा 55% महिला, पुरुषहरू 45% हाराहारीमा हुने अवस्था चाहिँ अब क्रमशः बन्ने देखिन्छ, किनकि धेरै जसो विदेश जानेमा पुरुषहरू नै छन्। भन्दाखेरि भोट हाल्ने त को छ भन्दाखेरि ठुलो सङ्ख्या त महिलाहरूको छ। महिलाहरूको काम कति गर्न सक्दछौँ त्यसले परिणाम निक्लन्छ। अब महिलाहरूका बिचको काम भनेको अनिमेसनको काम भन्ने अर्थमा मात्रै छोडियो भने त काम त चल्दैन। अनिमेसनलाई टोल टोलसम्म पुर्याउन सक्नु पर्यो, जहाँ पार्टी कमिटी त्यहाँ अनिमेसन पनि पुग्याउनु पर्यो। त्यो हिसाबले अनिमेसनलाई चलायमान बनाउने खालको योजना पनि बनाउनु पर्यो। अर्को चाहिँ महिलाका बिचको पार्टी काम चाहिँ पार्टीको योजनामा हुनु पर्यो। त्यो हिसाबले अगाडि बढ्न सक्ने हो भने मात्रै हामीले चाहिँ परिणाम निकाल्ने गरी काम गर्न सक्दछौँ। त्यो हिसाबले हामीले चाहिँ युवाहरूको बिचमा, महिलाहरूको बिचमा, किसानहरूको बिचमा, अब किसानहरूको पनि व्यावसायिकतातर्फ किसानहरू अगाडि बढ्न थालेका छन्। त्यो व्यावसायिक किसानहरूलाई सङ्गठित गर्ने कुरा, उनीहरूका समस्याहरूलाई चाहिँ पालिकासँग राज्यसँग जोड्ने खालको कुरा, प्रदेशसँग जोड्ने खालको कुरा जति गर्न थाल्दछौँ स्वाभाविक रूपमा उनीहरू हामीसँग जोडिने एउटा अवस्था स्थिति बन्दछ। त्यो हिसाबले हामीले कामलाई अगाडि बढाउनु जरुरी छ भन्ने मलाई लाग्दछ। अहिले कमरेडका प्राय गुनासोहरू के छ, प्रदेशले हाम्रा बारेमा चाहिँ ध्यान दिएन भन्ने छ। अब चाहिँ यो कृषि सम्बन्धी कार्यक्रम त मलाई लाग्छ अब सूचनाद्वारा सबै कार्यक्रम सार्वजनिक हुन्छ, जसले आवेदन दिन्छ तिनीका बिचमा छलफल हुन्छ। तपाईँहरूको प्रत्येक जिल्लामा योग्य मान्छे छन् भने तिनीहरूलाई आवेदन दिनका लागि त अहिलेदेखि तयार गर्ने, त्यसपछि त त्यसले कार्यक्रम प्राप्त गर्ने सम्भावना रहन्छ नि त। जुन जुन जिल्लामा चाहिँ त्यो सम्भावना अहिले बजेट कम परेको छ भन्ने लाग्दछ, ती जिल्लाहरूले त्यस विषयहरूमा अलिक ध्यान दिने। यो तरिकाद्वारा पनि हामीले चाहिँ जनतासँग बजेटलाई जोड्न सक्दछौँ। सामाजिक विकास मन्त्रालय अन्तर्गत पनि अब थुप्रै कार्यक्रमहरू होलान्, ती चाहिँ अब सूचनाद्वारा चाहिँ सम्झौता गरेर चाहिँ प्राप्त गर्ने खालका कुराहरू होलान्। ती यस्ता विषयहरूमा चाहिँ पार्टी पङ्क्ति चाहिँ चनाखो भयो भने चाहिँ मलाई लाग्दछ धेरै कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले पनि प्रदेश सरकारका कार्यक्रमहरू के कस्ता छन् त्यो कार्यक्रम बुझेर चाहिँ प्रदेश कमिटीले समन्वय गरिकन ल यो जिल्लाबाट यतिजनालाई चाहिँ तिमीले चाहिँ खोजेर चाहिँ आवेदन दिन लगाऊ भन्दाखेरि चाहिँ आवेदन दिने खालको स्थिति बन्न सक्दछ। त्यो हिसाबले पनि हामी काममा सुधार गर्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हामीले युवाका बिचको पार्टी काम भनेर चाहिँ पटक पटक भनेका भनेछौँ, तर त्यो काममा पार्टीको खास ध्यान पुगेको देख्दिनँ म चाहिँ। त्यस अर्थमा नेता कमरेडलाई मेरो आग्रह के छ भन्दा इन्चार्ज र अध्यक्ष दुवैलाई म भन्न चाहन्छु, कर्णालीमा अन्यत्रको तुलनामा कर्णालीमा युवा अलि बढी देखिन्छन्। यो मिसन ग्रासरुटमा रिपोर्टले पनि त्यही बतायो। त्यसपछि झुलाघाट चिया भन्ज्याङ यात्राका क्रममा पनि हामीले चाहिँ सभा समारोहमा हेर्दाखेरि अलिक युवाहरूको सङ्ख्या चाहिँ सुदूरपश्चिम कर्णालीतिर हिँड्दाखेरि अलिक बढी देख्यौँ। तर कामका हिसाबले भन्ने हो भने अझै त्यो खाल्डो परेको अवस्था छ, हामीले भनेअनुसार काम भएको अवस्था छैन।
त्यो काम गर्ने कुरामा पनि अब हामीले चाहिँ प्रत्येक वडामा 10 जना युवा पहिचान गरेर चाहिँ नेतृत्व विकासको तालिम दिनुहोस् भनेर भन्यौँ। त्यो तालिम पनि इन हाउस तालिम दिनुहोस्, विशेष तालिम दिनुहोस् भनेर भन्यौँ। मिसन ग्रासरुटमा त्यो कामै भएन। अहिले हामीले के भनेका छौँ भने हरेक पालिकामा, गाउँपालिकामा 50, नगरपालिकामा 100, उपमहानगरमा चाहिँ 150 को हाराहारीमा तपाईँहरूले भेला गरेर त्यो काम गर्नुहोस् भनेर भनेका छौँ। त्यो काम पनि तपाईँहरूले चाहिँ योजना बनाएर चाहिँ यो वर्षभित्र गरिसक्नुपर्ने कामका रूपमा त्यसलाई तपाईँहरूले अगाडि बढाउनु हुनेछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर विदेशमा जाने लामो समय बस्नेहरूका हकमा, यो 2-3 महिना गएर चाहिँ मौसमी काम गरेर फर्किनेहरूका हकमा त यो आवश्यक छैन। कर्णाली प्रदेशमा ठुलो सङ्ख्या मौसमी नै होला जस्तो लाग्छ। तर लामो समय विदेश जानेहरूको हकमा चाहिँ स्वाभाविक रूपमा तिनीहरूको विवरण सङ्कलन गरिकन केन्द्रमा पठाउने काम भयो भने उनीहरू जुन मुलुक गएका छन् ती मुलुकमा चाहिँ उनीहरूलाई जोड्ने काम भयो भने विदेशबाट देशभित्रको काममा नकारात्मक प्रभाव परेको जे रिपोर्ट विगतमा आयो त्यो रिपोर्टबाट हामीले सकारात्मक रिपोर्ट प्राप्त गर्ने कुराको आधार बनाउन सक्दछौँ। त्यो हिसाबले पनि तपाईँहरूले चाहिँ अब कामलाई व्यवस्थित गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हामीले चाहिँ कार्यालय व्यवस्थापनको कुरा गरिराखेका छौँ। कार्यालय व्यवस्थापनका सन्दर्भका बारेमा अब अघिल्लो पटक प्रदेश अलगै बस्ने, जिल्ला अलगै बस्ने थियो, अहिले चाहिँ एकै ठाउँ आइपुगेको छ के अरे होइन। एकै ठाउँ आइसकेपछि मलाई के लाग्दछ भन्दाखेरि अब यो अहिले त सटर सटर भाडामा नजाने भएपछि ठाउँ पनि पर्याप्तै खाली होला जस्तो लाग्छ।
नजाने भनेर होइन, नदिएर, नदिएको, त्यो गर्न नदिएको नगरपालिका।
नगरपालिकालाई फकाउन सकिएन?
त्यो राम्रै हुन्छ भन्ने हो।
ए, नगरपालिकासँग कन्भिन्स भयो। अब सामान्यतया अब के हुन्छ भन्दाखेरि पार्टी कार्यालय चाहिँ अत्यन्त व्यवस्थित कसरी बनाउने, के नहोस् भन्दाखेरि प्रदेश कार्यालय आउँदाखेरि प्रदेश कार्यालय आएको अनुभूति नगर्ने खालको स्थिति उत्पन्न भयो भने चाहिँ प्रदेशका कार्यकर्ताले त्यो आफ्नो ठान्दैन। त्यस अर्थमा चाहिँ जिल्लासँग छलफल गरिकन, अब जिल्लाको प्रपर्टी हो, त्यसै अर्थमा जिल्लालाई बढी हक लागिहाल्छ, तर प्रदेशले चाहिँ कार्यालय राख्दाखेरि चाहिँ आफ्नो कार्यालय व्यवस्थापन चाहिँ व्यवस्थित गर्नुपर्दछ। बाहिरबाट आउने साथीहरूलाई रेस्पोन्स गर्ने कुरादेखि लिएर सबै चिज व्यवस्थित गर्न सक्ने क्षमता हुनुपर्दछ र चाहिँ नियमित पार्टी स्कुल सञ्चालन गर्ने भन्ने खालको जे सोच बनेको छ त्यो चाहिँ अब सुर्खेत जिल्ला र चाहिँ प्रदेश मिलेर चाहिँ एउटा नियमित स्कुलको कक्ष बनाएर चाहिँ नियमित रूपमा चाहिँ पढाइ पढाइ गर्ने हो भने त केही न केही रौनक त आइहाल्छ त। त्यसले सुर्खेतलाई पनि फाइदा हुन्छ, त्यसले समग्र प्रदेशका सन्दर्भमा पनि एक प्रकारले चाहिँ वैचारिक राजनीतिक काम उठाउनका लागि सजिलो हुन्छ। राजबहादुर कमरेडले म के गर्ने भन्ने खालको अन्यलता पनि त्यस दिनबाट अन्त्य हुन्छ। अब प्राय यतै डेरा जमाएर चाहिँ बस्ने खालको स्थिति बन्न सक्छ। र फेरि के हुन्छ भन्दाखेरि नेतृत्वले सबै काम आफैले गर्नुपर्छ भन्ने छैन। अब सुर्खेतमा त थुप्रै विद्वानहरू बस्ने ठाउँ पनि हो। अब क्षमता भएका मान्छेहरूलाई प्रशिक्षक बनाएर चाहिँ आवश्यक पर्छ भने बरु चाहिँ केन्द्रमा टट लिन पठाएर चाहिँ दक्ष बनाएर चाहिँ नियमित रूपमा यी सुर्खेतका विद्वानहरूलाई चाहिँ नियमित प्रशिक्षक बनाइदिने हो भने खर्च पनि कम लाग्छ र सङ्गठन गर्ने नेताहरू सङ्गठनात्मक काममा जुट्न पनि पाइन्छ। त्यो हिसाबले चाहिँ स्कुलिङको कामलाई नियमित स्कुलका रूपमा रूपान्तरण गर्न सकियो भने त्यसले एउटा नयाँ रौनक ल्याउँछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले पनि तपाईँहरूले योजना बनाउनु हुनेछ। यद्यपि त्यसको मूल व्यवस्थापक त प्रदेश स्कुल विभाग नै हुनेछ, त्यसको संयोजन र सहजीकरण चाहिँ केन्द्रीय सदस्यताका तर्फबाट, किनकि उहाँ पार्टी केन्द्रीय स्कुल विभागको सदस्य समेत भएका नाताले त्यो काममा उहाँले नेतृत्व गर्ने हिसाबले त्यसलाई व्यवस्थित गर्नुहुनेछ। यहाँ चाहिँ दुईजना हुनुहुन्छ क्यारे अहिले स्कुल विभागको, तपाईँ पनि हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुभयो, तपाईँ पनि हुनुभयो भन्दाखेरि दुईजना स्कुल विभागकै साथीहरू हुनुहुन्छ भन्दाखेरि चाहिँ यहाँ नियमित स्कुलिङ गर्नका लागि चाहिँ अब केन्द्रीय स्कुलकै दुईजना साथी भइसकेपछि तपाईँहरूलाई सजिलो छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले सोच्नुभयो भने चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा अब हामीले हाम्रा काम गतिविधिहरूलाई व्यवस्थित गर्ने कुरामा अब एउटा पक्ष के जोडिन्छ भन्दाखेरि हाम्रो पार्टी कार्यालयहरू चाहिँ सूचना र सञ्चारका हिसाबले अत्यन्त व्यवस्थित हुनु जरुरी छ। मलाई खुसी लाग्यो यसपटक म पढ्दै गर्दाखेरि चाहिँ पार्टी कार्यालय अलिक सफा सुग्घर व्यवस्थित देख्ने मौका पाएँ। पहिले बन्दै गरे आउनाले गर्दाखेरि अलिक भद्रगोलै जस्तो थियो, तल सटरको आम्दानीले पनि अलिक लोभ्याएको थियो कि जस्तो लाग्छ। सटर हटेपछि पार्टी कार्यालयको आफ्नै भवन भन्ने अनुभूति हुने स्थिति बनेको छ। यसमा के हुन्छ भन्दाखेरि पार्टी कार्यालय जति सफा सुग्घर व्यवस्थित बनाउन सक्यो त्यसले एउटा संस्कृति सम्प्रेषण गर्दछ। म त के भन्छु भन्दाखेरि जमिन छैन भने गमलामा भए पनि सदाबार फुल फुलाइरहनुहोस् पार्टी कार्यालयमा, ताकि चाहिँ हरेकलाई के लागोस् भन्दाखेरि आफ्नो ठाउँ सुन्दर बनाउनु पर्छ भन्ने कुराको सन्देश कहाँबाट जाओस् त भन्दाखेरि पार्टी कार्यालयबाट जाओस्। त्यो हिसाबले पार्टी कार्यालयहरू, मैले यो सुर्खेतलाई उदाहरण बनाउनुको अर्थ भनेको अन्यत्रका पार्टी कार्यालयले पनि त्यही कुरामा ध्यान दिनेछन् भन्ने अर्थमा म सुर्खेतलाई बिम्ब बनाएर चर्चा गर्दैछु। पार्टी कार्यालय जति व्यवस्थित गर्यो त्यति नै पार्टी काम अगाडि बढ्दछ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। र मैले अब धेरै कुरा नगरिकन अब तपाईँहरूसँग चाहिँ के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि अहिले अब हामी कङ्ग्रेस एमाले हामी मिलेर सरकार बनाएका छौँ। सामान्य हिसाबले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि दुईटा प्रतिस्पर्धी मिलेर सरकार बनाउने कुरा के ठिक हो भन्ने प्रश्न पैदा हुन्छ। सामान्य अवस्थामा हो भने ठिक होइन, तर अहिले चाहिँ सामान्य अवस्था छैन, किनकि हाम्रो परिवर्तनप्रति, लोकतन्त्रप्रति, गणतन्त्रप्रति नै चुनौती खडा गर्ने प्रकारका गतिविधिहरू भइराखेका अवस्थामा हामी छौँ। त्यस अर्थमा लोकतन्त्रमाथिका चुनौतीहरूलाई सामना गर्ने र सही बाटो देखाउने जिम्मेवारी लडेर ल्याएकाहरूको नै हुन्छ भन्ने अर्थमा हामी दुईवटा प्रमुख दलहरू मिलेका छौँ। र हाम्रो यो सहकार्यको एक मकसद के हो त भन्दाखेरि जनताको निराशा कुण्ठाबाट जनतालाई आशातिर फर्काउने र मुलुकमा स्थायित्वको आधार तयार गर्नका लागि संविधान र कानुनमा सुधारको चाहिँ पैरवी गर्ने हो। दुईटा पार्टीले अग्रसरता लिए भने त्यो कुरा चाहिँ सम्भव हुन्छ भन्ने मान्यताका आधारमा हामी यो यात्रा थालनी गरेका छौँ। यद्यपि यो सजिलो छैन, किनकि संवैधानिक र कानुनी सुधारको प्रश्न चाहिँ दुवै सदनको 2/3 चाहिन्छ संवैधानिक सुधारका प्रश्नमा। अहिले राष्ट्रिय सभामा हामी त्यो पोजिसनमा छैनौँ। तर हामीलाई के विश्वास छ भन्दाखेरि सही मुद्दाले मानिसलाई बाध्य बनाउँछ। जसरी हामी सङ्क्रमणकालीन न्यायमा सहमति जुटाउन सफल भयौँ, जसरी विगतमा हामी नयाँ नक्सामा सहमति जुटाउन सफल भयौँ, त्यसै गरी राष्ट्रिय हितका प्रश्नमा आधारित मुद्दाहरूमा हामी सहमति जुटाउन सक्दछौँ भन्ने मान्यताका आधारमा हामीले कठिन हुँदाहुँदै पनि यो जिम्मेवारी बोकेका छौँ। त्यस अर्थमा यो सरकारको कामलाई जनताका बिचमा सम्प्रेषण गरिकन सरकारलाई काम गर्ने वातावरण तयार गर्ने कुरा र उसले गरेका कामहरूलाई जनतामा लगेर स्थापित गर्ने कुरा पनि पार्टी पङ्क्तिको कर्तव्य हो भन्ने कुरालाई बुझ्नु पर्दछ। अहिले कस्तो छ भनेर भन्दाखेरि 74मा हामीले धेरै राम्रा कामहरू गऱ्यौँ, तर आन्तरिक झगडाका कारणले गर्दाखेरि काम जनताको बिचमा जानै सकेन। के गयो त भन्दाखेरि विवाद मात्रै गयो जनताको बिचमा, गरे राम्रा काम चाहिँ जनताको बिचमा जान सकेन। अब हामीले चाहिँ अहिले पार्टी कुन अवस्थामा छ भन्दाखेरि केन्द्रीय तहको कुराकानी गर्दैछौँ। नीतिमा, नेतृत्वमा, राजनीतिक प्रश्नमा पार्टी एकताबद्ध छ। हो, हामीभित्र पनि स्थानीय तहका अन्तर्विरोध छन्, नभएका होइनन्, तर चाहिँ मूल नेतृत्व, मूल नीतिमा जब समस्या छैन, स्वाभाविक रूपमा अरू समस्यालाई त्यसको अधीनस्थ समाधान गर्न सकिन्छ। त्यो हिसाबले हामी अगाडि बढ्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो हिसाबले अहिलेको सरकारलाई सफल पार्ने कुरा, जसरी मैले कर्णालीको सरकारका सन्दर्भमा कुरा गरेँ, नेतृत्व नपाएका समयसम्म चाहिँ पाएको भए हामी गरेर देखाउँथ्यौँ भन्ने एउटा भावना जीवित राख्न सकिएका थियो। पाइसकेपछि त अब गरेर मात्रै त्यो कुरा सम्भव हुन्छ भने जस्तै दुईवटा ठुला पार्टी मिलेर पनि यो समस्या हल गर्न सकेनौँ भने त फेरि जनतामा त चरम निराशा पैदा हुन्छ। त्यस अर्थमा हामीसँग चाहिँ असफल हुने छुट छैन। हामीले यसलाई सफल बनाउनै पर्दछ। हामी त्यो हिसाबले अगाडि बढ्न खोजेका छौँ। र मेरो तपाईँहरूसँग भनाइ के छ भन्दाखेरि हामी दुई मिलेको सरकार सञ्चालन गर्ने र मुलुकको स्थायित्वको आधार खोज्नका लागि हो। मिसन 84मा हामी अलग अलग चुनाव लड्छौँ भन्ने कुरामा दुवै पार्टी स्पष्ट छौँ र अहिले दुवै पार्टीले भन्न थालेका छन् एक्ला एक्लै चुनाव लड्ने हो। यसले के गर्दछ भनेर भन्दाखेरि साना पार्टीहरूको चाहिँ महत्वाकांक्षा अन्त्य हुन्छ, त्यसपछि राजनीतिक ध्रुवीकरणको प्रक्रिया सुरु हुन्छ। र मलाई लाग्दछ कर्णालीमा पनि हामीले त्यो प्रयास अगाडि बढाउने हो भने हामी सफल हुन सक्दछौँ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले कमरेडले भूमिका खेल्नु पर्दछ भन्ने कुरा पनि म कमरेडका बिचमा राख्न चाहन्छु। अब धेरै कुरा नगरिकन म कमरेडसँग चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि अब कमरेडले आजबाट यो अधिवेशन पछाडिको चाहिँ यो पहिलो बैठक जस्तै भएको कारणले आजबाट कमरेडले चाहिँ संस्थागत हिसाबले एकताबद्ध रूपमा कर्णालीको पार्टी कामलाई अगाडि बढाउने यो कुरामा कमरेडहरू अगाडि बढ्नुहुनेछ। कमरेडका बिचमा केही कुराहरूमा चाहिँ कमरेडका बिचमा एक प्रकारले भन्दाखेरि चाहिँ कुरा बाज्यो भने, नेतृत्वका साथीहरूका बिचमा कुरा बाज्यो भने यहाँ तल छलफल गर्ने होइन। जे कुरामा चाहिँ तपाईँहरूको चाहिँ असहमति छ त्यो विषयमा म के भन्छु भन्दाखेरि मकहाँ आउनुहोस्, छलफल गरौँ, एउटा समाधान म खोजौँला, छलफल गरेर समाधान खोजौँला। त्यो विषय चाहिँ कार्यकर्ताका बिचमा छलफल गर्ने, बहस गर्ने विषय तपाईँहरूले नबनाउनु होला। यो कुरा म तपाईँहरूलाई अनुरोध गरिकन चाहिँ जब तपाईँहरू चाहिँ बहस विवादका कुरा तल गर्न छोड्नुभयो भने सहमतिको प्रक्रिया स्वतः अगाडि बढ्दछ भन्ने मलाई लाग्दछ। र मूलत म के भन्दछु भन्दाखेरि केन्द्रीय कमिटीको प्रतिनिधिका रूपमा इन्चार्जले भूमिका खेल्नुहुन्छ र स्वाभाविक रूपमा चाहिँ प्रदेश कमिटी आफ्नो निर्णय प्रक्रियामा प्रदेश कमिटी कमिटीगत हिसाबले उसले आफ्नो निर्णय प्रक्रिया निर्बाध रूपमा अगाडि बढाउन पाउँदछ। त्यसमा चाहिँ केन्द्रीय नेताहरूले यसो गर उसो गर भनेर सुझाव दिन पाइयो, हस्तक्षेप गर्न मिल्दैन। त्यो कमिटीको निर्णयका रूपमा जानुपर्दछ। यद्यपि कमिटीलाई विवादरहित उपयुक्त निर्णय गर्ने कुराहरूमा चाहिँ नेतृत्वले सल्लाह सुझाव दिने कुरा आफ्नो ठाउँमा छ। त्यो हिसाबले तपाईँहरू अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्दछ। पार्टीको नेतृत्व केन्द्रका तर्फबाट स्वाभाविक रूपमा कर्णाली प्रदेशमा गोरख कमरेडले गरिराख्नु भएको छ। कर्णाली प्रदेशको सरकारको नेतृत्व स्थायी कमिटीकै सदस्य कमरेड हेमलाल कँडेलले गरिराख्नु भएको छ। र हामीले के भन्नुपर्दछ भन्दाखेरि अब आन्दोलनका हिसाबले को के थियो भन्ने कुरा पनि पार्टीले एउटा मर्यादा तोकेको छ। स्थायी कमिटीभित्र चाहिँ अब सिनियर कमरेड कर्णालीका लागि हेमलाल कँडेल भनेर हामीले मान्दै आएका छौँ। त्यसलाई मान्ने कुरामा अन्यथा तपाईँहरूले ठान्नुपर्ने विषय केही हुन्छ अब जस्तो लाग्दैन। कमिटीलाई नेतृत्व गर्ने कुरामा चाहिँ कमिटीले सल्लाह गर्ने पहिलो व्यक्ति चाहिँ के हो त भन्दाखेरि संस्थागत हिसाबले गोरख बोगटी हो भन्ने कुरा कमिटीले बुझ्नु पर्दछ। सल्लाह सुझाव सबैको लिने, तर चाहिँ पार्टी केन्द्रसँग जोडिएका विषयहरूको चाहिँ प्रतिनिधि को हो भन्ने कुरामा चाहिँ अहिलेका लागि चाहिँ गोरख कमरेड नै पार्टीको तर्फबाट कर्णाली प्रदेशलाई हेर्ने प्रतिनिधिका रूपमा खटिनु भएको छ भन्ने अर्थमा प्रदेश कमिटीले लियो भने मलाई लाग्दछ यो समस्याको विषय बन्दैन भन्ने मलाई लाग्दछ। त्यो हिसाबले तपाईँहरूले आफ्नो भूमिका खेल्नुहुनेछ। र मेरो तपाईँहरूसँग आग्रह के छ भन्दा अहिले हेमलाल कमरेडलाई पार्टीका तर्फबाट कुनै जिम्मा दिएको छैन भन्नुको अर्थ जिल्लाका कामहरूमा चाहिँ हेमलाल कँडेललाई जोड्दाखेरि तपाईँहरूलाई चाहिँ मुख्यमन्त्रीका हैसियतमा जनताका बिचमा जोडेर स्थापित गर्ने कुरामा, पार्टी निर्माण गर्ने कुरामा सहयोग पुग्दछ भन्ने हो भने पार्टी कामका विभिन्न कालखण्डमा जोड्ने कुरा उचितै हुन्छ भन्ने मलाई लाग्दछ। फेरि के होइन भन्दाखेरि उहाँ मुख्यमन्त्री हो, पार्टी कामसँग किन जोड्ने भन्ने खालको कुरा, किन उहाँ नेता पनि हो र मुख्यमन्त्री पार्टीले बनाएको मुख्यमन्त्री हो, त्यो चिज पार्टी निर्माणमा प्रयोग गर्नुपर्दछ भन्ने कुरा, त्यो पार्टीको योजनामा उहाँलाई जोड्ने कुरा। म फेरि भन्छु, पार्टीको स्थानीय पार्टीको योजनामा उसले आवश्यक ठान्दाखेरि जोडिने कुरामा उहाँले सहज रूपमा जोडिनु पर्दछ। तर योजना कसले बनाउँछ भनेर भन्दाखेरि योजना चाहिँ कमिटीले बनाउँछ। हरेक तहका कमिटीले नेतृत्वलाई जोड्ने कुरामा चाहिँ योजना बनाउँछन्। त्यो हिसाबले चाहिँ हामी काममा जोडिनु पर्दछ। हरेकको सहयोगबाट नै हामी सफल हुने हो, सामूहिकताबाटै हामीले चाहिँ शक्ति आर्जन गर्ने हो। यो मान्यतालाई हामीले स्थापित गरौँ। म यही कुरा कमेन्टका बिचमा राख्न चाहन्छु र यही स्पिरिटमा कमेन्टहरू अगाडि बढ्नुभयो भने स्वाभाविक रूपमा हामी सुखद परिणाम दिन सक्नेछौँ। कमेन्टहरू सबैलाई शुभकामना। यति नै भनेर आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। कुराहरू राखेर जानु।